म पनि दुई जिउको, त्यही भएर मलाई एकदम समस्या भयो।
अहिले तपाईँ दुई जिउकी छ।
हजुर, पाइप हालेर पानी फाल्नुपर्छ भनेर पानी फाल्दाखेरि उहाँ औषधिले कामै गरेन।
हेर्नुहोस् त, एकातिर आफू गर्भवती हुनुहुन्छ, यतिखेर आमाले कति स्याहार सम्हारसँग खानुपर्छ भावी सन्ततिको लागि, अर्कोतर्फ सानो बच्चा बोक्दै श्रीमानको खोजीमा हिँड्नुपर्ने कति दारुणिक छ अवस्था। बाबु दाउद के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद जसले सहयोग गर्नुभयो। योभन्दा अगाडि पनि म धेरै पटक यहाँ आएँ र यहीँबाट नै मेरो आवाज पनि आएको हो। 6.5 वर्ष पछाडि मात्रै म बोल्न सकेको हो, 16 वर्षदेखि बोल्न सकेको थिएन।
म मृगौला पीडित हो। जति पनि देश विदेशबाट चिन्नुहुने मलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले फेरि पनि सहयोगको आग्रह गर्न चाहन्छु।
यस्तो अवस्थामा उहाँ आउनुभएको छ। विष्णु भाइ नमस्कार, के भन्नुहुन्छ?
मेरो पहिला मुटुको अपरेसन गरेको, अहिले किडनी फेल भयो।
किडनी फेल भयो फेरि?
देब्रेपट्टिको।
हजुरहरूले गरेको सहयोग अलिकति त्यसमै थपथाप गरेर उपचार गर्दैछु अहिले पनि बिस्तारै। अझै पाएदेखि त अझ उपचार गरेर राम्रै बनाउनु पाएदेखि हुन्थ्यो भन्ने।
छोराछोरी कति छन्?
दुईजना।
दुईटै किडनी फेल छ भनेर भन्नुभयो। अनि त्यसपछि म काठमाडौँ आएँ। म यस्तो समस्याले गर्दा हजुरहरूको केही आश राखेको छु।
हेर्नुहोस् त, एउटा छोरो घरमा पढ्ने अवस्था पनि नभएर विदेश जान खोज्दा जाँच्दा मृगौलै छैन। प्रत्येक नागरिकले 6-6 महिनामा कम्तीमा पनि पिसाबसम्म चेक गरिदिनु। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, इन्द्रेणी सेवा सन्देश र मनोरञ्जनको मजेरियो यो कार्यक्रम तपाईँ सेयर गरिहाल्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब। संसारभरिबाट जसले पैसा पठाउनु भएको छ, तपाईँले पठाएको पैसा सम्बन्धित ठाउँमा पुग्यो कि पुगेन भनेर कृपया एकपटक पुनः पुनः पनि फोन गर्नुहोला। हामीले प्रत्येकका पैसा एकसाथ हरेक ठाउँमा बुझाउन सक्दैनौँ, किनभने कोही कहाँको लागि हुन्छ, कोही कहाँको लागि हुन्छ। प्रत्येक दिन हुने कार्यक्रम धेरै गाह्रो छ, तर तपाईँको पैसा बिस्तारै हामी जहाँको तहीँ पुर्याइदिन्छौँ अथवा जसको उसैलाई दिन्छौँ, त्यसमा हामी गर्वका साथ भन्छौँ तपाईँले दिएको पैसा एक रुपियाँ पनि दायाँ बायाँ नभएर त्यही व्यक्तिलाई पर्छ, तर अलिकति समय ढिला पनि हुनसक्छ, किनभने सिङ्गो नेपाल देश जोडिएको छ, सिङ्गो संसारभरिका व्यक्ति जोडिनु भएको छ र बिरामी पनि त्यत्तिकै जोडिनु भएको छ। एउटा सानो टिम दिनरात खटिराख्दा पनि तत्कालको तत्काल दिनकै काम गर्दा पनि सम्भव त्यति हुँदैन र हामी प्रत्येक व्यक्तिलाई बोलाई बोलाई सहयोग गर्ने गर्छौँ। म्याग्दीका अपाङ्ग नरबहादुर खत्री इन्द्रेणीमा आउनुभयो धेरै पहिला, अनि मैले लगभग लाग्छ एक दुई पटक सहयोग गरेर पठाइसकेका छु। फेरि अघिल्लो रेस्टुरेन्टमा उहाँ आउनुभएको थियो, धेरै पटक रुँदै रुँदै फोन गर्नुभएको थियो। हेर्नुहोस् उहाँको शारीरिक अवस्था कति दर्दनाक र कारुणिक छ। यस्तै व्यक्तिलाई हो तपाईँहरूले पठाइदिएको। जो दुखी छ भनेको नयाँ बिरामी आउँदा हामी हस्तान्तरण गर्छौँ। पहिलाचोटि उहाँलाई 50,000 हामीले दिएर पठाएको थियौँ, उहाँको नाममा आएको होइन कि जो पीडित छ त्यसलाई दिनु भनेको पैसा हामीले यति पीडित जिन्दगी देख्यौँ अनि उहाँलाई दिएर पठाएका थियौँ। आज 20,000 रुपियाँ उहाँको नाममा आएको थियो। संजोगले उहाँ फोनमा मिस्टेक भएर उहाँ आइपुग्नु भएको छ, नत्र हामीले उहाँको आइएमई गरेर उहीँ पठाउने हामीले लक्ष्य लिएका थियौँ। नरबहादुर भाइ, यहाँलाई स्वागत छ, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज इन्द्रेणीमा आउनुभयो, के भन्नुहुन्छ त?
म आएर आएर भाग्यमानी ठानेको छु। पहिलोपटक इन्डियन टिम जति आउनुभएको छ, आमा बुवाहरू, दिदीबहिनी, दाजुभाइ जतिजना आउनुहुन्छ, उहाँलाई मेरो हातै हातै नमस्कार छ। पहिला म कति 78 सालमा आएको थिएँ, रुँदै आएँ। उहाँले 50,000 सहयोग गरेर मेरो बुढीलाई उपचार गरेर धेरै अहिले धेरै हिँड्ने डुल्ने खाना पकाएर खाना दिने भइरहेछ। एउटा कुरो खुसी लाग्छ। म पहिलोपटक म इन्डियनमा आएर मैले पहिलो त्यो रकम ठाउँमै उपचार गरेँ। अहिले उनी धेरै निको भएर अहिले उनी आफै भित्र बाहिर खाना पकाउने, मलाई दिने, मेरो ऊ हरेक कुरामा कुरा बोल्ने भएको चाहिँ म धेरै खुसी भएको छु। अनि मलाई पोहोर उहाँले पठाउनु भएको पैसा म विदेश आउने दिदीलाई धेरै धेरै मरिभरि धन्यवाद दिन चाहन्छु।
म्याग्दी कुन ठाउँमा घर हो?
म्याग्दी बेनी।
बेनीमा। तपाईँलाई अहिले इन्द्रेणीमा आएपछि अरूले सहयोग गरेका छन् कि नै उहाँ गाउँमा?
लामो चौरामा आएर 20,000 मणिपाल हस्पिटलमै आएर हतार गर्नुभयो। एउटा वहीँ पोखराबाटै 20,000 सहयोग गर्नुभयो।
दर्शकवृन्द, इन्द्रेणी सबै नेपालीको साझा ठाउँ हो। यहाँ कसैले शङ्का आशंका गर्छ भने त्यो भित्रको अपराधीपन हो जस्तो लाग्छ मलाई। मेरो जिन्दगी मैले यो दुनियाँ जगतको लागि त्यागेको छु। म आफै पनि मेरो आफ्नो व्यक्तिगत समय कहिल्यै पनि छैन। यो भाइलाई 20,000 आएछ, कहाँबाट कसले पठाउनुहुन्छ यसरी हामी लेखेर जसको उसैलाई दिने गर्छौँ। रिन्जिन आङ्ग्याको नेतृत्वमा न्युयोर्क अमेरिकाबाट प्राप्त रकमको विवरणमा रिन्जिन आङ्ग्युङ मराङ गाउँ मुस्ताङ $150, हिन्दा धी गाउँ मुस्ताङ $100, घिमिक ढोका ढी गाउँ मुस्ताङ $50, आङल्याङ लोमथाङ गाउँ मुस्ताङ $20, टासी फेन्जोङ मराङ गाउँ मुस्ताङ $20, आङ्ग्या मराङ मुस्ताङ $20, कर्म याङजिङ मराङ मुस्ताङ $20, आइरो इन्डोनेसियन नागरिक $35, चेक्ना विदेशी नागरिक $5। जम्मा 470 डलरको 56,024 पठाउनु भएकोमा 15,000 उषा सुनारको लागि, 26,024 विभिन्न पीडितको लागि र 15,000 नरबहादुर खत्रीको लागि दिनुहोला भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। आशिष पाण्डे मोरङ इटहरा 3 हाल मलेसियाबाट 5,245 नरबहादुर खत्रीको लागि दिनुहोला भन्नुभएको थियो। जम्मा 20,245 रुपियाँ हामीले नरबहादुर खत्रीलाई आएको पैसा दिनका लागि बोलाएका थियौँ। उहाँ म्याग्दीदेखि बिचरा बेनीदेखि आउनुभएछ, उहाँलाई कति गाह्रो छ र उहाँलाई ट्याक्सीमा झन्डै 10,000मा बढी लागेको रहेछ। त्यो प्लस गरिदिएर हामी उहाँलाई रु 30,000 दिएर पठाउँदैछौँ।
उहाँलाई जुन अनि अमेरिका त उहाँले मलाई सम्पूर्ण सहयोग गर्नेलाई धेरै धेरै मेरो हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई आत्माबाटै उहाँलाई धन्यवाद दिन चाहन्छु। अझै मलाई सहयोग गरिनुहुन्छ 9842776200 9मा सहयोग गरिनु होला।
9847762009मा फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। यो सानो बाबुलाई हामीले योभन्दा पहिला 80,000 दिएका रहेछौँ, फेरि रु 5,000 आएको रहेछ। विमला विष्ट माता तीर्थ काठमाडौँबाट आफ्नो, उहाँ एकल महिला हो, उहाँले विभिन्न व्यक्तिलाई आफ्नो एकल भत्ता भुजेर 40,000 ल्याउनु भएको थियो। त्यसमा विभिन्न ठाउँमा विभिन्न व्यक्तिलाई दिने क्रममा निशान विकको लागि 5,000 उहाँले दिनुभएको थियो। त्यसमा हामी 5,000 दिएर उति टाढाबाट आएको छ भाइ, 5,000 प्लस गरिदेऊ, 10,000 देऊ। अलि सन्चो भयो भाइ,
धेरै सन्चो भयो, धेरै। यो 5 किलो लिएर आएको मैले गाउँदेखि ल्याउँदा अहिले 10 किलो छ बाबु, धेरै राम्रो भयो।
ल ठिक छ, रु 10,000 छ है।
त्यही हो।
ल बाबु धन्यवाद। रुकुमका दाउद बुढा, हामीले रुकुममै जाँदा पनि उहाँलाई भेटेका थियौँ। उहाँको पुरै शरीरमा घाँटीबाट हावा जान्छ, खाना पनि त्यहीँबाट झर्थ्यो। हेर्नुहोस् त कति दुखी कति पीडित। इन्द्रेणीमा पहिलोचोटि आउनुभयो, हामीले सहयोग गऱ्यौँ, फेरि पनि सहयोग गऱ्यौँ। योभन्दा पहिला 1,50,000 उहाँलाई दिएर पठाएको, फेरि उहाँको नाममा 13,998 रुपियाँ आएको रहेछ। त्यसकारण हामीले उहाँलाई बोलाएर आएको पैसा आज हस्तान्तरण गर्दैछौँ। त्यो पैसा पठाउनु भएको व्यक्ति हुनुहुन्छ बद्री घिमिरे भुटान, हाल अस्ट्रेलियाबाट 17,996 पठाउनु भएकोमा काठमाडौँ गणस्थान बस्ने भूकम्पका घाइते रोजिना छेत्रीको लागि र दाउद बुढाको लागि 8,998का दरले भन्नुभएको थियो। त्यो पैसा बाँडेर उहाँको भागमा आज ल्याएका छौँ। हर्कनाथ रुकुम बाफीकोट गाउँपालिका 2 लामाचौर हाल दाङ, अहिले दोहा कतारबाट 10,000 पठाउनु भएकोमा धुर्मु सुन्तली, विनोद विक, अमृता परियार स्टुडियो निर्माणलाई 2-2 हजारले गर्दा दाउदलाई 2,000 थियो, त्यो पैसा पनि ल्याएका छौँ। त्यसै गरी कामी शेर्पा र पासाङ डिकी शेर्पा सोलुखुम्बु हाल अमेरिकाबाट मैया गुरुङ, दुर्गा दमाई, रामबहादुर थारू लगायतको लागि पठाउँदा 3,000 दाउद बुढाको लागि पठाउनु भएको थियो। हेर्नुहोस् त यस्तो छ, उसको घाँटीमा यति ठुलो प्वाल छ। बाबु दाउद के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद जसले सहयोग गर्नुभयो। योभन्दा अगाडि पनि म धेरै पटक यहाँ आएँ र यहीँबाट नै मेरो आवाज पनि आएको हो। 6.5 वर्ष पछाडि मात्रै म बोल्न सकेको हो, 16 वर्षदेखि बोल्न सकेको थिएन। अब फेरि नेपालमा हुने उपचार चाहिँ यहाँ सामान उपलब्ध हुन नसकेर नहुने भयो।
बाबु अस्ति यहाँ आएपछि उपचार गर्न जानुभयो, त्यसपछि तपाईँ मुखबाट बोल्न सक्ने भयो होइन? 6 वर्षमा तपाईँले आवाज निकाल्नुभयो, 6.5 वर्षमा।
6.5 वर्ष पछाडि।
अब कति पैसा भयो भने तपाईँलाई सन्चो हुन्छ भन्नुभएको छ डाक्टरले?
अब नेपालमै भइदिए भए त धेरै कममै हुने थियो। अब सामानै उपलब्ध नभएर यता हुने क्याम्प पनि क्यान्सल भयो भन्नुभएको छ, उतै जाने भन्नुभएको छ।
उता अब कति पैसा लाग्छ अरे?
अब पैसा त धेरै लाग्छ, अब यहाँबाट लिएको सहित अब बाहिर यताउता गरेर 4 लाख जति जम्मा छ, त्यसले पनि नपुग्ने भएर अब म पनि उता काम गर्ने ठाउँमा पानी दिएर भए पनि काम गर्दैछु अहिले।
के तपाईँले पनि काम गर्नुहुन्छ?
काम गर्ने ठाउँमा अरूले काम गर्नुहुन्छ, मैले पानीहरू यताउता दिन्छु।
हेर्नुहोस् त, यस्तो पीडा भएको व्यक्ति काम गर्छन्। आज राज्यको शासकमा बस्नेहरूले भ्रष्टाचार गर्छन्, कति दुःख लाग्छ। यस्ता दुखी गरिब नागरिकलाई त स्वास्थ्यमा जनताको पहुँच हुनुपर्छ नि। यी लाउनुहोस्, 20,000 छ, 13,958 आएको थियो, अरू थपेर 20,000 बनाइदियो है। तपाईँ दोस्रो पटक इन्द्रेणीमा आउँदा अस्ति नै आवाज आयो, अब अर्कोचोटि आउँदा तपाईँ टक्क फुर्तिलो हामी जस्तै भएर दाइ म एउटा रुकुमको गीत गाउँछु भन्ने तरिकाको होस्, भगवान्लाई म यो कामना गर्छु है। अछाम तुर्मा खाँद घर भई सुर्खेत चौगुने बसोबास गर्दै आएका मृगौला फेल भई वीर अस्पतालमा उपचारको क्रममा रहेका भक्तबहादुर बैकको लागि 25,280 रुपियाँ यहाँ उहाँलाई बुझाउनको लागि विभिन्न व्यक्तिले पठाउनु भएको रहेछ। 9842680955 उहाँको नम्बर हो। भाइ पहिला पनि आउनुभएको थियो इन्द्रेणीमा?
हजुर, एकचोटि आउँ म पनि तपाईँको बर्थडेको दिनमा आएको थिएँ म।
ए मेरो जन्मदिनमा तपाईँले सहयोग लिनुभयो, कति लिनुभएको थियो?
हजुर, 35,000 दिनुभएको थियो।
ए 35,000, ल ठिक छ। आज तपाईँलाई 25,280 आएको छ। केही समस्या तपाईँको राख्नु छ?
म मृगौला पीडित हो। जति पनि देश विदेशबाट चिन्नुहुने मलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले फेरि पनि सहयोगको आग्रह गर्न चाहन्छु र इन्द्रेणी टिमलाई पनि म सहयोगको आग्रह गर्दै अब मेरो मोबाइल नम्बर रहेको छ 9842860955 मा सहयोग गर्न चाहनुहुने महानुभावहरूलाई सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ल तपाईँको लागि पूर्णबहादुर साईको नेतृत्वमा बेङ्गलोर भारतबाट विभिन्न सहयोगी मनले पठाएको पैसा मध्येबाट उहाँको लागि उहाँहरू सबै लागेर पठाउनु भएको रहेछ 25,280। रमेश खनाल सुर्खेत 800, धनबहादुर साई सुर्खेत 2000, कर्ण ठगुन्ना महेन्द्रनगर 800, प्रकाश साई सुर्खेत 800, नौरता साई दैलेख 640, नारायण प्रसाद उपाध्याय सुर्खेत 1610, लोकेन्द्र बुढा अछाम 1600, रमेश देवकोटा लम्की 800, राजधामी कञ्चनपुर 1000, राकेश बैक अछाम 1000, आसाराम जैसी सुर्खेत 960, नवीन साई अछाम 800, पङ्ख साई अछाम 800, देवेन्द्र साई अछाम 2000, मदन नेउपाने सुर्खेत 800, बखत बहादुर साई अछाम 800, हिदेश साई अछाम 1600, विमल साई दैलेख 800। जम्मा सबैबाट 18 जना लागेर 25,280 भक्तबहादुर बैकको लागि पठाउनु भएको रहेछ। उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ जो जसले पठाउनु भएको छ। हेर्नुहोस् त, यदि लमजुङ तनहुँतिरका व्यक्ति विदेशमा बस्ने भए यस्तो भाइलाई $180 पठाउनु हुँदो होला, $800 पठाउनु हुँदो होला। तर सुदूरपश्चिम र कर्णालीका व्यक्तिहरू नैनीताल, सिमला यस्तै यस्तैमा हुनुहुन्छ। 18 जना लाग्दा 25,280 पठाउनु भएको छ। त्यो पनि धेरै ठुलो उहाँहरूलाई जोरदार ताली, यो संस्कारको आयाम हो। एउटा ठाउँै यस्तो गरिबीपन छ, विदेश जानै परेपछि ठुल्ठुला देशमा जान पाएको भए हाम्रा युवाहरू कम्तीमा गाउँमा सघाउनेलाई त अलिकति केही सघाउने काम हुन्थ्यो। हाम्रो त खाडी मुलुक, अप्ठ्यारो ठाउँ, इन्डिया, आफैलाई हातमुख जोड्न गाह्रो हुने ठाउँमा हुनुहुन्छ। कति गाह्रो छ, मन छ धन छैन, हामी नेपालीमा त्यस्तो छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई 5,000 प्लस गरेर मलाई विश्वास छ यहाँ जति आउनुहुन्छ दिने नै होला भन्ने सम्झिन्छु, अरू अलिअलि प्लस गरिदिन्छु म, जे पर्छ पर्छ भनेर रु 30,000 दिएर पठाइदिनु उहाँलाई। तर उहाँको आएको 25,000 हो र हामी दिँदै जान्छौँ। यो कसैलाई दिनुहोस् भनेर पनि भनेको छैनौँ, हामीले आफै दिँदै जानुभएको छ। यो सबै चर्खा भगवान्को हो जस्तो लाग्छ, त्यसकारण मेरो मन पनि फुक्दै फुक्दै जान्छ। भाइ 30,000 लिए मृगौला फेल भएको मान्छेलाई 30 लाख लाग्छ, यसले त के हुन्छ र। तर पनि उकालोमा हिँड्दा थकाइ लागेको बेलामा चौतारी भेटे जस्तै हो। केदार भट्ट लाग्छ यो जब 72 सालमा भुइँचालो गयो त्यसपछि हामी इन्द्रेणीका 8-10 जना टिम एउटा मोटरसाइकलमा 3 जनाका दरले भोजपुरका हर्क भुजेल दाईलाई लिएर हामी त्यहाँ पुगेका थियौँ। 8-9 लाख हामीले जुटाएर त्यतिखेर दियौँ पनि। तर उहाँको परिवारमा केदार भट्टको हातखुट्टा चल्दैन, उहाँको जीवनसङ्गीले आँखा देख्नुहुन्न, उहाँको आमाका पनि हातखुट्टा चल्दैन थियो, उहाँको बहिनी पनि अहिले जोरपाटीमा राख्नु भएको छ, हातखुट्टै चल्दैन। अनि अर्को बुहारीले हेर्नुहुन्थ्यो, हामी गएपछि उहाँ रुखबाट लडेर घाइते हुनुभयो। एउटा परिवारमै त्यस्तो पीडा थियो। र अहिले पनि मलाई जहाँसम्म लाग्छ इन्द्रेणीकै आधारबाट यति धेरै लामो वर्षसम्म दाई ललितपुरमा बसिराख्नु भएको छ। उहाँलाई हामीले आज 18,000 रुपियाँ आएको छ, त्यही पैसा हस्तान्तरण गर्दछौँ। र धेरै पटक पटक गरेर हामीले सुरुवातमा दिएपछि पनि 4,42,155 रुपियाँ हामीले दिएका रहेछौँ पटक पटक गरेर। उहाँलाई पठाउने व्यक्ति नवराज खड्का, श्रीमती ईश्वरी खड्का, छोरा बुहारी लगायत सम्पूर्ण परिवार मिलेर भक्तपुर चाङ्गुनारायणबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशालाका गाई, वृद्धाश्रम, अन्य पीडितलाई पठाउँदा 6000। त्यसै गरी जानुका खनाल ललितपुरबाट इन्द्रेणी पीडितको लागि पठाउँदा 2000। एसबी राणा कपिलवस्तुबाट 84औं जन्मदिनको अवसरमा अरू विभिन्न ठाउँमा पठाउँदा 5000 उहाँको लागि। पम्फा थापा टोखा धनेश्वरबाट खगेन्द्र विक पीडितलाई पठाउँदा 5000 केदार भट्टको लागि पठाउनु भएको थियो। त्यो 18,000 रु 2000 थपेर 20,000 बनाएर चेक काटिदिनु, हामी दिन्छौँ उहाँलाई जोरदार ताली। कसैले आफूले दिएको पैसा मेरो इन्द्रेणीमा पुगेन क्या, हामीले यति पठाएको थियौँ भन्ने लाग्छ भने 9841489835 मा फोन गर्नुहोला। दिन बाँकी धेरैका होलान्, जस्तै धेरै पहिला पठाएका पनि हुनुहुन्छ। कोही 2000 हुँदा बित्तिकै फेरि मान्छेलाई किन दुःख दिने, त्यति ट्याक्सी भाडा लाग्छ भनेर केही निरन्तर आउने क्रमवालालाई बोलाएर दिन्छौँ। केदार दाई, यहाँलाई स्वागत छ।
नमस्कार सबैजना इन्द्रेणी हेरेर बस्नुभएकाहरूसम्म सहयोगी मनहरूलाई नमस्कार गर्न चाहन्छु। जतिले हामीलाई आजसम्म सहयोग गर्नुभएको उहाँहरूलाई धेरै धेरै, सबैजनाको नाम त मलाई आउँदैन, उहाँहरूलाई मुरी मुरी धन्यवाद गर्न चाहन्छु, दिन चाहन्छु। खुसी लाग्छ उहाँहरूले आजसम्म हामीलाई सहयोग पठाइरहनु भएको छ। त्यही सहयोगको भरमा हामी बाँचिरहेका छौँ, परिवारहरू सबैजना। फेरि पनि सहयोग गरिदिनु होला। इन्द्रेणी भनेको हाम्रो दुखीहरूको एउटा आधार हो, संस्था हो। हामीलाई खुसी लागेको छ यहाँ भयो आएको भए आएको चिजहरू सामानहरू हजुरले पठाउनु भएको हामीहरूले पाइरहेका छौँ, खाइरहेका छौँ। अन्यथा नलिदिनु होला, यहाँ पठाइदिनु होला। 2-3 महिना 3-3 महिना आएर हामीले लैरहेका छौँ, बोलाइरहनु भएको छ, खुसी लाग्छ। इन्द्रेणी भनेको हाम्रो सबै नेपाल अधिराज्यभरिका दुखी पीडितहरूको एउटा संस्था जस्तै मलाई लाग्छ। कतिपयले हामीहरूलाई त्यति वास्ता गरेका थिएनन्। हामीलाई त अब सरले अहिले भनिसक्नुभयो, हामीले भनिरहनु पर्दैन, हामीलाई चिनिसक्नु भयो सबैजनाले। घर परिवारमा पनि साथ सहयोग छैन, दुःख छ। आमा पनि बित्नुभयो,
बित्नुभयो,
अब बहिनी पनि अहिले जोरपाटीमा रहेर राखेको छु। श्रीमती यही हो, सम्झिँदाखेरि अलिक।
सबै इन्द्रेणी टिमको सबैजनालाई मेरो नमस्कार र देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई सम्पूर्णलाई सबैलाई नमस्कार भन्न चाहन्छु र फेरि पनि सरसहयोग गरिदिनु होला भन्ने आशा गर्दछु। मेरो त अब सबैजना अब माइतमा नि कोही छैन हेर्नु, अब यही एउटा बुढो भनेर बस्नु पऱ्यो। गर्न केही सक्दिनँ, हात पोल्छ, हात टाम्छ, कहिले के हुन्छ कहिले के हुन्छ सर, अब साह्रै गाह्रो भएको सर कोठामा बस्दाखेरि पनि। सबैको सहयोगबाटै बाँच्न पाऊँ भन्ने आशा गर्दछु। सरलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो लागि त कृष्ण सर भगवानै हो, भगवानै सोचिरहेको छु अहिलेसम्म पनि। म सधैँभरि भगवानै सम्झिन्छु। कृष्ण सरकै नाममा पनि म पूजा गरिरहन्छु। सरलाई भनेर भन्दिनँ, कृष्ण भगवानको नाम लिन्छु अनि सर सम्झेर।
धेरै धेरै धन्यवाद छ। हेर्नुहोस् त, सबै परिवारै यस्तो हुँदा कति पीडा होला। मैले लाग्छ इन्द्रेणीमा कृष्ण कणेल र इन्द्रेणी टिमले गरेर यो सम्भव छैन। यो देशमा धेरै दुखी पीडित छन्। उहाँको एउटा व्हिलचेयर रहन्छ। यदि कसैले तपाईँहरूले केदार भट्टलाई व्हिलचेयर दिन सक्नुभयो भने तपाईँलाई म मुरी मुरी धन्यवाद दिनेछु। हामी त पुल मात्र हो। हुन त कतिले भन्छन् कृष्ण कणेलले के गरेको छ र अर्का पैसा बाँडेको त हो नि। अर्काको पैसा त देशमा कति ल्याए कति ल्याए, सही तरिकाले नबाँडेर हामी यत्रो ऋणमा गयौँ। अर्काको ल्याएको पैसा देशको राज्यले बाँडेको भए यो देशको विकास भएर जनताले माग्दै हिँड्नुपर्ने अवस्थै थिएन। त्यसकारण पनि यो इन्द्रेणी बचाउनको लागि धेरै ठुलो तपस्या छ, त्याग छ, हामीबाट सम्भव छैन। राज्यलाई झकझक्याएर अब प्रत्येक नागरिकलाई स्वास्थ्यसँग पहुँच पुर्याउने हाम्रो अब दोस्रो आन्दोलन हुनेछ। लाउनुहोस् दाई, 18,000 आएको थियो, 20,000 बनायो। धेरै धेरै धन्यवाद छ उहाँलाई सहयोग गर्ने सहयोगीदाताहरूलाई। र उहाँलाई सहयोग गर्ने हो कसैले चाहनुहुन्छ भने उहाँको टेलिफोन नम्बर 9841770410 मा फोन गरिदिनु होला। यहाँ पनि पठाउनै पर्दैन, सिधै उहाँलाई पठाइदिनु भयो भने पनि तपाईँहरूलाई धेरै धन्यवाद। नेत्र दमाई यहाँ आउँदा निकै रुँदै कारुणिकता पस्केर आउनु भएको थियो। उहाँको श्रीमतीले छोडेको, उहाँको सानो बच्चा, हात त्यस्तो। सुरुमा मैले नेत्र दमाईलाई 50,000 दिएर पठाएँ, फेरि अस्ति बोलाएँ 5,000 आएको थियो त्यो दिएँ, फेरि यहाँ आएको रहेछ नेत्र दमाईको लागि। नेत्र भाइ तपाईँलाई अहिले एकैजनाले पठाउनु भएको रहेछ, 15,000 पठाउनु भएको रहेछ। सञ्जय रेग्मी पर्वत कुस्मा हाल नर्थ क्यारोलिना अमेरिकाबाट 17जना साथीभाइहरू मिलेर 1 लाख पठाउनु भएकोमा स्टुडियो निर्माण, विभिन्न पीडित, गौशाला, पदमलाल बोहरा, कल्पना छेत्री, विष्णु विक लगायतलाई पठाउँदा तपाईँलाई 15,000 नेत्र दमाईलाई दिनु भन्नुभएको रहेछ, त्यही पैसा अहिले हामी दिँदैछौँ। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। म एउटा अपाङ्ग भएर मैले बच्चा भए पनि मैले बच्चाको लागि दुनियाँ दुःखहरू गरेँ। मैले भारत पुगेँ, नेपाल पुगेँ, दुनियाँ ठाउँमा पुग्दैछु। अझै पनि काठमाडौँमा म लेबर काम गरिरहेको छु। लेबर काम गर्छु, मसँग लेबर कार्डहरू पनि छ। ठेकापट्टाको घर भत्काउने काम, इँटाहरू बोक्ने, बालुवाहरू, त्यसकोहरू काम मैले पनि गर्न जानेछु, गर्दैछु, हालसम्म गरिरहेको छु। र यति गरेर पनि नपुगेर मलाई सुरुमा अति पीडामा थिएँ। इन्द्रेणीमा आइसकेपछि मैले केही सहयोगहरू पाइसकेपछि मैले 50,000 रुपियाँ सहयोग पाएको थिएँ। त्यसपछिबाट फेरि मैले अस्ति नै आएर 5,000 रुपियाँ पनि दाइले सहयोग गर्नुभएको थियो। अहिले मैले धेरै पर्सेन्टभन्दा म खुसी छु अहिले धेरै पर्सेन्ट। अब मेरो समस्याहरू अहिले धेरै सल्युसन त भएको छैन, म आफै बिरामी पनि छु अनि दुईटै हातको अपाङ्ग।
उहाँले मात्र भन्नुभएको छ मेरो यो बच्चा कसैले पढाइदिनु पायो भन्ने उहाँको गुनासो छ। म त बच्चा पढाउनेमा पनि त्यसै नभएको अफवाह लगाइदिन्छन्।
जस्तै।
सचिन परियारलाई मैले पढाउँदा पढाउँदै उल्टो लगाएपछि आरोप छोडेपछि मलाई त्यति जाँगर पनि छैन। निरन्तर हामीले गरिरहेका छौँ र उहाँ नेत्र दमाईलाई जसले पठाउनु भएको थियो सहयोग, उहाँलाई धेरै धन्यवाद छ र उहाँलाई रु 15,000 म दिन्छु। ल, हामी बागलुङबाट फर्किँदा पोखरामा बलबहादुर रोक्का लडेर उहाँको अपाङ्गता धेरै कारुणिकता थियो। बलबहादुर रोक्काको बारेमा हामीले मलाई लाग्छ रातिको 10:30 बजे कृष्ण बहिनीले गीत बनाएर गीतै गाएर इन्द्रेणी टिम आएर रातिमा मुद्दा उठाएका थियौँ। त्यसपछि हामीले धेरै पैसा सङ्कलन गरेर उहाँलाई हस्तान्तरण गऱ्यौँ।
त्यसपछि पोखरी आएर 1,35,000 ल्याइदिनु भएको थियो है।
उहाँलाई हामीले सुरुवातमा 35,000 दिएर कार्यक्रम उठान गरेका थियौँ बागलुङमा। त्यसपछि पटक पटक गरेर 10,39,905 रुपियाँ हामीले उहाँहरूको परिवारलाई हस्तान्तरण गऱ्यौँ र आज पनि 15,000 रुपियाँ आएको रहेछ अन्तिममा। त्यो धेरै टाढाको कुरा, धेरै पहिला आएको थियो, त्यो दिन बाँकी थियो, आज बोलाएर दिँदैछौँ। त्यो दिएको तुलबहादुर पुन युकेबाट 5,000 बलबहादुर रोक्काको लागि, शिला थापा बागलुङबाट छोरी विपना थापाको जन्मदिनको अवसरमा 30,000 मध्ये 20,000 अपाङ्ग दीक्षा तामाङको लागि भन्नुभएको थियो, त्यो दिएका थियौँ भने 10,000 बलबहादुर रोक्काको लागि भन्नुभएको थियो। यो 15,000 आज हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ। अरू केही भन्नु छ?
सर्वप्रथम त अब सबै हाम्रो इन्द्रेणी टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि खिमा बहिनी अब यहाँ नभए उहाँ पहिला बाटो देखाउनु उहाँ खिमा बहिनी चाहिँ यहाँसम्म लिएर उहाँ कृष्ण दाईलाई चिनाउनु भयो।
हामी उहीँ बागलुङै गएको हो।
उहाँहरूले गर्दा मलाई ठुलो सहयोग भयो। अझ त्यही पनि अझ अहिले म ल्याउन सकिनँ, यहाँ दाई जस्तै हुलचेयरमा चाहिँ हिँड्ने हुनुहुन्छ, तर घाउ भएको कारणले म हस्पिटल 2 महिनासम्म हरियो खर्क राखेँ। अनि त्यसपछि अहिले अलि लामो यात्रा बनाएर फेरि पनि घाउ हुन्छ कि भन्ने डरले म नल्याएको हो, अनि नआएको है।
ठिक छ। जस इन्द्रेणीमा आएपछि तपाईँको जिन्दगीमा केही धेरै कायापलट त भयो नि।
धेरै त्यही हस्पिटलमा चाहिँ एकजना बहिनीले मैले खासै एक उहाँ लेक साइडबाट आइदिनु भएको थियो है, विदेशैबाट उहाँ बहिनी मलाई हस्पिटलभित्र 10,000 ल्याइदिनु भएको थियो। उहाँलाई नि म यहीँबाट चाहिँ सम्झन चाहन्छु है, उहाँलाई नि धेरै धेरै धन्यवाद। जो जतिजनाले मलाई सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै मुरी मुरी खाइ नखाइ मलाई सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यसपछि उहाँहरू अपाङ्गता बस्ने ठाउँै रहेछ, हामी पुग्यौँ। सयौँजना अपाङ्गतालाई हामीले पोखरामा ती सबैलाई सहयोग पनि गऱ्यौँ। लकडाउनमा चामल थिएन, ती दिन तपाईँहरू बसेको ठाउँमा पनि गएको थियौँ हामी, धेरै खुसी लाग्छ। बलबहादुर दाईको स्वास्थ्य लाभको कामना गर्छौँ। हाम्रो प्यारी बहिनी खिमा रोक्काको उहाँ आफन्त परिवारमा पर्नुहुन्छ, धेरै धन्यवाद है बहिनी। धेरै व्यवहारिक लासहरू सडकमा यत्रतत्र हुन्छन्। हाम्रा तमाम तमाम आमा दिदीबहिनीहरू, बुवाहरू, भाइहरू, दाईहरू कैयौँ हामीले व्यवहारिक अवस्थामा घरबाट खैके खैके समस्यामा परेर अथवा बुवा आमाको टुङ्गो नलागेर अथवा जिन्दगी नै सडकमा भौतारीका तमाम तमाम व्यक्तिहरू हामी भेट्छौँ। त्यस्ता व्यक्तिको मृत्यु सडकमै हुन्छ। मृत्युपछि तिनीहरूलाई उठाउने पनि कोही पनि हुँदैन। त्यत्तिकै पशु सरह सडकमा लास बनेका ती लासहरूलाई खोज्दै खोज्दै अनि विनयजङ बस्नेतको टिम फेरि तिनलाई जलाउनतिर लाग्छ। त्यही क्रम निरन्तर छ। विनयलाई जोरदार ताली दिउँ, हामी सम्मान गरौँ उहाँको सिङ्गो टिमलाई। यहाँभन्दा पहिला 3,67,888 रुपियाँ त विनयजङलाई पनि हस्तान्तरण गरिसकेका रहेछौँ। इन्द्रेणीमा कसैले सहयोग गरेको पैसा आएन भन्छ भने म गर्वका साथ भन्छु, यदि कसैको मेरो जाना जानी 5 रुपियाँ पनि खाइदिएको छु भने म टुँडी खेलमा झुन्डिन तयार छु। व्यवहारिक लास व्यवस्थापन गर्दै आउनुभएका विनयजङ बस्नेतको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आज हामी 1,22,000 रुपियाँ हस्तान्तरण गर्दैछौँ। त्यो 1,22,000 पठाउने व्यक्तिहरूको म यहाँ नामेरोल पढ्दछु। पदम चेम्जोङ, सावित्री थापा, 72 वर्षका तेजबहादुर गुरुङ लगायत हङकङवासी दाजुभाइ दिदीबहिनीहरू 65 जना मिलेर सङ्कलन गरेको 960 हङकङ डलरको 2,62,880 पठाउनु भएकोमा बिके पालपालीको पनि निधन भएको छ। उहाँको घरै निर्माण गरिदिइसकेका थियो सबै मिलेर। उहाँको आत्माको चिरशान्तिको कामना गर्दछु। राजेश राई, सियोना श्रेष्ठ लगायतलाई पठाउँदा 52,000 विनयजङ बस्नेतको लागि भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। चन्द्रबहादुर थापा, श्रीमती धनु थापा र छोराहरू निर र सुशीला थापा, छोरी कुसुम थापा, दमौली तनहुँ ब्यास 4 हाल बेलायत निवासी धनु थापाको स्वर्गीय आमा बुबा लीला थापा र तुलवीर थापाको सम्झनामा आमा लीला थापाको 13औं पुण्यतिथिको अवसरमा आत्माको चिरशान्तिको कामना गर्दै 1,01,125 पठाउनु भएकोमा स्नेह कायक गौशाला विभिन्न पीडितलाई पठाउँदा 15,000 भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। सावित्री घले र शान्तबहादुर घले युकेबाट 1 लाख पठाउनु भएकोमा वर्षा गौतम, नरेन्द्र बोहरा, दीक्षा तामाङ, नन्दा सिंह, हर्क तारामी, लक्ष्मी कार्की गौशालालाई पठाउँदा 5,000 विनयजङको लागि भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। मिन कुमार श्रेष्ठ अमेरिकाबाट पठाएको रकम इन्द्र श्रेष्ठ मार्फत 72,000 हस्तान्तरण गर्नुभएकोमा 12,000 इन्द्रेणीको लागि, 30,000 विभिन्न पीडितलाई र 30,000 विनयजङको लागि भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। यो विभिन्न पीडितलाई भनेको अहिले मैले थप दिँदै दिने, नयाँ मान्छेलाई दिने भनेको त्यही पीडितको लागि हो, अरू जसको लागि भने त्यसैलाई दिन्छौँ हामीले। खुम्बमाया खड्काको सपरिवार अमेरिकाबाट सम्पूर्ण पितृहरूको आत्मशान्तिको कामना गर्दै 17,294 मध्ये 7,294 इन्द्रेणीको लागि राखेर 5,000 वृद्धाश्रमको लागि, 5,000 विनयजङको लागि भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। यसै गरी मिना साहानी मार्फत अमेरिकामा बस्ने छोरा केशर बहादुर साहानीले विभिन्न पीडित र गौशालाको लागि पठाउँदा विनयजङ बस्नेतको लागि 10,000 पठाउनु भएको थियो, उहाँलाई पनि जोरदार ताली। कृष्ण केसी बागलुङ हाल अमेरिकाबाट 50,000 मध्ये विभिन्न पीडित नन्दा सिंह विभिन्न ठाउँको व्यक्ति उहाँहरूले भनेका मान्छेलाई दिएर विनयजङको लागि 5,000 भन्नुभएको थियो, त्यो पनि आजै सहभागी छ। 1,22,000 रुपियाँ विनयजङ बस्नेतको लागि आज हामी हस्तान्तरण गर्दैछौँ। यहाँको सबै टिमलाई नै म हृदयदेखि सम्मान गर्छु। धेरै धन्यवाद। विनयजी के भन्नुहुन्छ?
सर्वप्रथम त हाम्रो कृष्ण दाईलाई धेरै धेरै धन्यवाद। यो इन्द्रेणीको यो सेटमा यसरी हाम्रो टिम, म, पूजा अनि त्यसपछि पवित्र यसरी बसेर आउन पाउनु यो हाम्रो लागि मात्रै ठुलो सौभाग्यको कुरा होइन। ती व्यवहारिक लास र चाहिँ नि ती बेसहारा आत्माहरूले पनि एउटा सम्मान पाएका छन् यो ठाउँमा आउनु पाएर र दाइसँगै बस्न पाएर, तपाईँहरूसँग बस्न पाएर। यही हो, यो एउटा सहयोग मात्रै होइन। यो इन्द्रेणीको सेटमा हाम्रो कृष्ण दाईको हातबाट यो चाहिँ नि एउटा भनौँ न, उहाँले वर्षौँदेखि जसरी मैले 10 वर्षदेखि व्यवहारिकको लासको लागि काम गरेँ, भोक प्यास दिन रात केही भन्दिनँ, आफ्नो व्यक्तिगत जीवन पनि साँच्चीकै मेरो जो आफूले राम्रोसँग बाँच्न पाइनँ भनेर अघि दाइले भन्नुभयो, ठ्याक्कै त्यही हो। दाइले यसै गरी चाहिँ दुनियाँको लागि सहयोग गर्नुपर्छ, दुखी गरिब पीडितहरूको लागि, हामी जस्तो असहाय पैसा नभएका व्यक्तिहरू केही गर्न चाहन्छु भन्नेहरूका लागि उहाँले एउटा पुलको माध्यम बनिदिनु भएको छ कृष्ण दाई, उहाँलाई thank you very much, धेरै धेरै धन्यवाद। ती मृत व्यवहारिकहरूको आत्मा जति पनि छन्, 588वटा व्यवहारिक लासहरूलाई मैले आफ्नै हातले हामीले दागबत्ती दिएछौँ अस्तिसम्म। अहिले पनि भर्खर फोन आयो यहाँबाट, अब सिधै हामी चाहिँ नि माथि अस्पतालमा शवगृहबाट फेरि लास लिएर आएर पशुपति आउनु छ होइन। हाम्रो नियमित कर्म यही हो। यसै गरी हाम्रो कृष्ण दाईले गरिरहनु भएको छ। ती आत्माहरूले कृष्ण दाई अनि हाम्रो इन्द्रेणीको सम्पूर्ण टिमलाई साँच्चीकै मनदेखि नै ती मृत आत्माहरूले आशीर्वाद र आशिष दिने नै छन् होइन। र यो एउटा सहयोग मात्रै होइन, हाम्रो लागि एउटा जिम्मेवारी पनि हो दाइ, साँच्चीकै जिम्मेवारी हो। यो हामीलाई जिम्मेवारी दिनुभएको छ। अहिलेसम्म विनय भाइ तैँले गरिस्, तेरो टिमले गर्यो र यसै गरी भनौँ न हाम्रो चाहिँ पवित्र आइरहेछ, पूजा चाहिँ पछाडि एउटा महिला भएर विगत 7 वर्षदेखि महिला भएर पनि दागबत्ती दिनुहुन्छ, महिलाले पनि लास छुनुहुन्छ, महिलाले पनि मलामी जानुहुन्छ, लास जलाउनुहुन्छ भनेर 7 वर्षदेखि उसले गर्दै आएको काम आज धेरै महिलाहरू, धेरै दाइ भाइ दिदीबहिनीहरू चाहिँ महिलाहरू पनि अगाडि बढेका छन्। एउटा प्रेरणाको स्रोत हो। पूजा मेरी अर्धाङ्गिनी भनेर उसले सहयोग गरिरहेको छ, तपाईँहरूले गर्नुभएको छ। सबैलाई धेरै धेरै धन्यवाद होइन। र यो एउटा हामीलाई जिम्मेवारी दिनुभएको हो, यो जिम्मेवारीलाई हामी एकदम कदर गर्नेछौँ र जसले देश विदेशबाट हामीलाई यो सहयोग गर्नुभएको छ ती व्यापारिक आत्माहरूको सद्गतका लागि हामी निरन्तर यसै गरी एउटा आश्रम पनि बन्दैछ। मेरो आफ्नै साताना जग्गामा, मेरो आफ्नो पैतृक सम्पत्ति, मेरो बुवाको मृत्युदेखि सुरु गरेको काम भएर मेरो आफ्नो जग्गामा चाहिँ नि साताना जग्गामा आफैले चाहिँ त्यो जग्गालाई बेचे पनि हुन्थ्यो, तैपनि एउटा ती सडकमा व्यापारीहरू मर्न नपरोस्, सडकमा बेसहाराहरू हुन नपरोस् भनेर चाहिँ नि एकपटक राज्यको पनि ध्यान आकर्षण हुन्छ कि राज्यमा खरबौँ चाहिँ भ्रष्टाचार भइरहेछन्।
होइन। अस्ति हेर्दा हेर्दै एउटा दिन त्यो पोखराको प्याराग्लाइडिङ बिचरा युकेमा पढेर आएको मान्छे रहेछन्, 22 लाख रुपियाँ घुस खाइरहेछन्, बिचरा जिन्दगी सराखाप भयो तिनको। त्यो 22 लाखले त म नेपाल अधिराज्यभरिका व्यापारीहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सक्थेँ। अझ पनि कुहिएका व्यापारी लासहरू कति छन् कति छन्, एकपटक सम्बन्धित निकायको ध्यान जाओस् भनेर भन्न चाहन्छु। काठमाडौँको कुन चाहिने कुनाको, कुन चाहिने गल्लीको, कुन चाहिने पार्टीमा, कुन चाहिने त्यो सडकको पेटीमा कतिजना मान्छे कहाँ खाएर कसरी त्यहाँ आएर कुन ठाउँको मान्छे त्यहाँ आएर चाहिँ व्यवहारिक सुतिरहेछन् बसिरहेछन् भन्ने कुरो मैले त्यति हामीले चाहिँ नि मसँग तथ्याङ्क छ, हामीसँग तथ्याङ्क छ। र त्यो एकफेर राज्यले आएर लौ न गरौँ, एकफेर कसरी गर्न सकिन्छ भन्यो भनेदेखि त्यो जतिको ठुलो कुरो केही हुन्थेन। आज कृष्ण दाईलाई साँची राखेर इन्द्रेणीको यो ठुलो सेटबाट म राज्यलाई र सम्बन्धित निकायलाई साँच्चीकै एउटा चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, कार्यव्यस्तता होला होइन, र राज्यको धेरै समस्याहरूमध्ये बेवारिसीको समस्या पनि एउटा समस्या हो। त्यो समस्या समाधान गर्नको लागि 52वटा जिल्लामा शाखासहित हामी 10 वर्षदेखि अनवरत लागेका छौँ। सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो ऋण थियो, पशुपतिमा ऋण तिर्नु थियो, त्यो चाहिँ नि भनौँ न मैले बाँकी व्यवहारिक लास पोलेकाहरू धेरै छन्, त्यो तिर्नु छ, गर्नु छ होइन। र जति हजुर
अनि सुन्नुहोस् त, बेवारिसे लास पोल्दा कति लाग्छ खर्च भन्नुहोस् त?
व्यवहारिक लास सद्गत गर्दाखेरि उतापट्टि घाटमा गर्दाखेरि चाहिँ नि 12 देखि 15 हजार लाग्छ। मरेको मान्छेको पनि कर तिर्नुपर्छ दाइ, जिउँदो मान्छेको त कुरै छोडिदिनुहोस् है।
दर्शकवृन्द, मलाई यहाँ कस्तो लाग्यो भने हेर्नुहोस् त, एउटा राज्यको नागरिक मर्यो भने एउटा व्यक्ति जलाउन जानुपर्ने, त्यहीको पनि कर लाग्ने, तर करमा कति कति कमिसन काम मिलाउँदै खानुपर्ने, कस्तो छ यो देश हेर्नुहोस् त। त्यसकारण राज्यलाई पनि लाग्छ कि यस्ता व्यवहारिक लासहरू त विनयजङ बस्नेतले खोज्दै हिँड्न नपरोस् न, कम्तीमा पनि राज्यले जहाँ छ आफ्नो नगरपालिका हुन्छ, गाउँपालिका हुन्छ, यिनीहरूले गर्नुपर्ने होइन र। त्यसकारण हामीले कसैलाई गाली गर्दैनौँ। अब अहिले जो जो जितेर जानुभएको छ, म गाउँपालिकाको अध्यक्षलाई यहाँ बोलाउँदैछु। यो पछाडि कुरा चलेपछि कम्तीमा उहाँले उहाँको गाउँमा यस्ता समस्याहरू निदान गर्दै जानुभयो भने, महानगरपालिकाले गर्दै गयो भने, मरेको लास त राज्यको हो नि, राज्यले जलाउनु पर्छ कि पर्दैन? राज्यको नागरिक, राज्यका व्यक्ति, राज्यकै यत्रा दाउरा कुहिएर सडकभरि सकिया छन्, आगलागी हुँदा जान्छ, यति चाँजो पाँजो नमिलाउने, कुर्सीमा मात्रै लड्ने हाम्रो यो खराब प्रवृत्तिका लागि इन्द्रेणीको लडाइँ हो। त्यसकारण इन्द्रेणीले के गरिरहेको छ र भन्नेलाई पनि यो होस् कि सारा मान्छे मिल्दा मिल्दा मैले कसैलाई पैसा ल्याउनुहोस् भनेर भने होइन, कसैले भिख मागुवा कणेल भन्ला, मैले कसैलाई भिख मागेँ होइन, म भिख माग्नु पर्ने अवस्थाकै होइन, मैले त यहाँ यस्तो रहेछ, यस्तो गर्दा कसो होला मात्र त्यति भनेको। मेरा बुवा आमाका आशीर्वादले मलाई विश्वास मात्रै दिलाउनु भएको, म यति भन्छु। अब भने तपाईँलाई धन्यवाद।
हस्, म एउटा थोरै कुरा गर्न चाहेँ।
अब म मेयर साहब
मैले हाम्रो कृष्ण दाईलाई धेरै पहिलादेखि नै विभिन्न असहायहरूलाई सहयोग गरिरहेको देखेको हुँ र फेरि पनि भन्छु, कृष्ण दाई हामी जस्ता केही गर्नुपर्छ, राज्यकै लागि गर्नुपर्छ, नभएकाको लागि गर्नुपर्छ, दुखी गरिब पीडितहरूका लागि चाहिँ एउटा भगवान् साँच्चैकै बनिदिनु भएको छ। दाइले अघि नै भनिसक्नुभयो, विभिन्न युट्युबमा, टिकटकमा, अनेकमा त्यो चाहिँ भनौँ न दाइका अफवाहका कुराहरू चाहिँ नि सुनिन्छन्, कहिलेकाहीँ पढ्न पाइन्छन्, दिक्क लाग्छ। कृष्ण दाई एउटा नभइदिए भएदेखि अहिले हेर्नुहोस् त, यतिजना मान्छे त आजको दिन म आएको बेलामा मात्रै मान्छे देखेँ मैले, कसैको घाँटीमा प्वाल परेको छ, कति एउटा असहाय हुनुहुन्छ, कति अपाङ्ग हुनुहुन्छ, उहाँ त्यस्तो हुनुहुन्छ होइन। प्रत्येक दिन प्रत्येक दिन कतिजना यस्ता व्यक्तिहरू आउलान्, कृष्ण दाईले कतिजनाले गरिरहनु भएको होला, आफ्नो भोक प्यास दिन रात नभनिकन आफ्नो व्यक्तिगत रहर इच्छा मारेर गरिरहनु भएको छ। त्यही भएर उहाँ जस्ता व्यक्ति अझ पनि हुनुपर्छ र कृष्ण दाईलाई धेरै धेरै धन्यवाद। तपाईँ हामी जस्ता व्यक्तिको लागि, यी सारा व्यक्तिहरूका लागि तपाईँ साँच्चीकै भगवान् हो। तपाईँलाई जसले गाली गर्छ, तपाईँलाई जसले नराम्रो सोध्छ, तपाईँलाई जसले नराम्रो भन्छ, दाइ म जिउँदा लासहरूसँग त डर लाग्दैन मलाई, मरेका लासहरूसँग खेल्ने मान्छे हुँ दाइ, ती मृत व्यवहारिक लासहरूको आत्माले तिनीहरूलाई पक्कै पनि सराप छ दाइ, तपाईँलाई गाली गर्ने मान्छेलाई सराप छ, साँच्ची हो।
रामारोशन यस्तो ठाउँ हो, गत वर्ष दीपक घिमिरे भाइ र म रामारोशन, बाजुरा लगायत सुदूरपश्चिमका बाढी पहिरोमा गएका थियौँ र सुदूरपश्चिमका मुख्यमन्त्री सहित हामी त्यहाँ पुगेका थियौँ। हामी बझाङ जान पाइएन र बझाङ पनि हामीले पैसा नरेन्द्र राज रेग्मी मार्फत झन्डै 4-5 लाख कति आएको थियो, त्यो पैसा हामीले पठायौँ र ठिक ठाउँमा पुग्यो भनेर हामीलाई बझाङ्गी जनताले धन्यवाद पनि दिनुभएको छ। र आज मेरो मित्र त्यो गाउँपालिकाको पहिलाको पनि भाइ हुनुहुन्थ्यो, गाउँपालिकाको अध्यक्ष, अहिले पुनः फेरि अर्को मेरो भाइ त्यहाँको गाउँपालिका अध्यक्ष हुनुभएको छ, मानबहादुर साउद, उहाँलाई जोरदार ताली। यति इमान्दार, उहाँ गीत सङ्गीतलाई साह्रै माया गर्ने मान्छे हो र धेरै पटक उहाँको र मेरो साङ्गीतिक मजेरीमा भेट भएको छ। यहाँलाई पहिला त शुभकामना छ विजयको।
धन्यवाद छ। यस इन्द्रेणी कार्यक्रमका सञ्चालक तथा जिउँदो भगवान कृष्ण कँडेलजी र यो कार्यक्रमलाई यो उचाइमा पुगाउने सम्पूर्ण कला क्षेत्रका दोहोरी गायक र वाद्यवादनका मित्रहरू, गायक गायिका मित्रहरू र पर्दा पछाडि बस्ने क्यामेराम्यान मित्रहरू र उहाँले यो कार्यक्रमलाई आज यो एउटा सगरमाथामा पुगाउनु भएको छ। एउटा यो संस्था नाफामूलक नभई एउटा सेवामूलक किसिमले चलेको छ। संसारभरिका मान्छेहरूले, संसारभरिका मनकारी मान्छेहरूले सहयोग गर्नुभएको छ र उहाँलाई सहयोग उहाँले जसरी आएको छ त्यसरी सबै जनताको हातमा बुझाउनु भएको छ र उहाँले जुन अहिले भगवान रूपी काम गर्नुभएको छ, जहाँ किडनी फेल, क्यान्सर लगायतका अहिले भर्खरै एउटा गलोमा ठुलो पुवाल भएको मान्छे लगायतका गाउँभरिका जहाँ बस्ती डुबान हुन्छ, जहाँ बाढी पहिरो आउँछ, जहाँ के अरे पिछडिएको उपेक्षित भएको ठाउँमा पनि उहाँ पुग्नु भएको छ, त्यो ठाउँलाई चिनाउनु भएको छ। त्यसै गरी पोहोर साल बाढी पीडित आउँदा उहाँ रामारोसनमा पुग्नु भएको थियो। मन्त्रीहरू गए, अनि केन्द्रका मन्त्रीहरू गए, प्रदेशका मन्त्रीहरू गए र उहाँले हेलिकप्टर राखे, हेरे आए, एक रुपियाँ पनि सहयोग भएन, राज्यबाट कुनै सहयोग भएन। र कृष्ण कँडेलजीले सबै त्यहाँका पीडितहरूलाई पैसा बाँडेर, बाढी बग्दै थियो, बाढी आउँदै थियो, बाटो थिएन, पुगेर पैसा बाँडेर आउनुभयो र रामरसुनवासीहरूले उहाँलाई धन्यवाद दिनुभएको छ, यो कार्यक्रमलाई धन्यवाद दिनुभएको छ। अनि मैले अहिले भर्खरै निर्वाचित हुँदा मैले सुरुमै जितेको दिनमा भनेको थिएँ, यो ठाउँ एकदम पिछडिएको छ। अहिले पनि त्यहाँ जुन बगाएका छन्, 4वटा पुल बगाएका छन्, ती पुल बनेका छैनन् अनि मान्छे वारीको वारी पारीको पारी छुने अवस्था अहिले पनि छ। राज्यबाट उपेक्षित ठाउँ हो त्यो। त्यो ठाउँलाई चिनाउनको लागि 12 बन्ड, 18 खण्ड र विभिन्न ताल तलैया, झरना, डाँफे मुनाल, कस्तुरी जस्ता मृगहरू र विभिन्न ठुल्ठुला मैदानहरू भएको ठाउँ अहिले पनि उपेक्षित छ। हिजो जनयुद्धकालमा माओवादीको सेती महाकाली, कर्णाली र भेरीको तालिम केन्द्र भएको ठाउँ हो र अहिले त्यो ठाउँमा प्रचण्ड पनि पुगे, हिसिला पनि पुगिन्, विभिन्न राज्यका मन्त्रीहरू पनि त्यो ठाउँ पुगे, तर हेर्छन्, फर्किन्छन्, फर्किँदैनन्। त्यो ठाउँ अहिले पनि उपेक्षित छ र हामीले अहिले आशा लिएका छौँ। मैले इन्द्रेणीको सबै टिमलाई, मैले गाउँपालिकाको बजेट बनेको छैन, म अब लगत्तै यहाँबाट गएपछि म एउटा कार्यक्रममा आएको बजेट बनाएर यो इन्द्रेणी टिमलाई म बजेट छुट्याएर त्यो ठाउँलाई चिनाउने काम म गर्नेछु। मैले जितेको दिनमा पनि घोषणा गरेको थिएँ। र अहिले जुन एउटा उहाँ के अरे बस्नेतजीले भन्नुभयो सडकका बेवारिस लासहरू, यस्तो जिम्मेवारी लिने व्यक्ति भनेको उहाँ पनि एउटा भगवान हो। हामी टिभीमा हेरिरहन्छौँ र उहाँले धेरै धेरै राम्रो काम गर्नुभएको छ, सुरुवात गर्नुभएको छ। उहाँ जस्तै व्यक्ति राज्यमा जन्मेको भए, उहाँ जस्तै यो राज्यको संरचना भएको भए उहाँ के अरे कुनै यो देशमा सङ्कट आउने थिएन, मान्छेले भोकले मर्नुपर्ने थिएन, पीडाले मर्नुपर्ने थिएन, रोगले मर्नुपर्ने थिएन। जस्तै कोरोना आयो, कोरोना आउने बित्तिकै मन्त्रीहरूले, स्वास्थ्य मन्त्रीहरूले, ठुलो अरू मन्त्रीहरूले विभिन्न ठाउँमा किट किन्ने बेलामा, औषधि किन्ने बेलामा करोडौँको वर्षा हामीले मार्केटमा सबै सुन्यौँ, मिडियामा आयो। तर कृष्ण कँडेलजी नाङनागै भोक भोकै कोरोनाको आफ्नो ज्यानको माया मारेर पनि सडकमा हिँडेको, घर घरमा हिँडेको, घर घरमा राहत पुगाएको तपाईँहरू हामीले सबैले देखेका छौँ। त्यसैले मैले मात्रै होइन, तपाईँहरू सबैले के अरे कृष्णजीलाई भगवानै भन्नुभएको छ, मान्नु भएको छ, यो ठाउँलाई यो संसारमा चिनाउनु भएको छ। कोही पीडितले रोगले मर्नुपर्ने अवस्था छैन। मैले पनि रामारोशन गाउँपालिकाबाट एउटा बिरामी ल्याएको थिएँ, किडनी फेल, जो दुर्गम कालीकोटसँग जोडिएको ठाउँको दीर्घ बुढालाई ल्याएको थिएँ। उहाँले 2500 जना लाइनमा हुँदाहुँदै पनि दुर्गम ठाउँको मान्छे भनेर उहाँले समावेश गर्नुभएको थियो, कार्यक्रम उठापन गर्नुभएको थियो र एकै दिन उहाँ 1 लाख उठाएर उसले यहाँबाट फिर्ता भयो। बिचरा 3-4 महिनापछि त्यो पैसा नपाएर छटपटाएर मर्नुपर्ने अवस्था भयो। अहिले मैले गाउँपालिकाको अध्यक्ष हुँदा मैले प्रत्येक वडालाई 5 लाख दिनेछु र 5 लाखले सामान्य कोही गाडी भाडा नभएर पनि उपचार गर्न आउन नसक्ने मान्छे हुन्छन् र वडा अध्यक्षको सिफारिसमा 5 लाख पाएपछि अहिलेसम्म कुनै ठाउँमा कुनै वडामा भएको छैन। सिधै 5 लाख खर्च गर्न पाउने गरी मैले बजेट छुट्याउने छु र मैले गाउँपालिका पनि पीडित सम्पूर्ण किसिमका पीडितहरू, धेरै किसिमका पीडितहरूको लागि पनि बजेट छुट्याउने मैले खाका बनाएको छु। यति भन्दै यो कार्यक्रमको पूर्ण सफलता र मेरो गाउँमा पनि बाढी पीडित मलाई उहाँले फोन गरेर बोलाउनु भएर म आएको। मेरो गाउँको एउटै ठाउँमा 17 जना मरेका थिए र धेरै बस्तीहरू जोखिम भएका थिए। अहिले पनि 3टा वडा बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था छ, त्यसको ठुलो भार छ। त्यसको लागि पनि म खटेको छु र उहाँलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु र उहाँलाई मुरी मुरी धन्यवाद दिँदै सबैबाट बिदा हुन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
1,53,358 रुपियाँ हामी दिँदैछौँ, किनभने हामी पहिले जान्थ्यौँ थोरै पैसा लिएर उहाँ जाँदा यति पैसा बाटैमा पनि नपुग्ने, हामीलाई ऋण लाग्ने, फेरि हामी जसको पैसा उसैलाई दिने। र गत वर्ष जाँदा प्रत्येक पीडित परिवारलाई मैले व्यक्तिगत रूपमा पैसा दिएर आएको छु, पैसै बाँडेर आएको छु, बाजुरा पनि असाम पनि यहाँले भने जस्तै। र अहिले 1,53,358 कसले पठाएको भन्दाखेरि उहाँहरूको नाम भन्छौँ हामी। सन शेर्पाको आत्मशान्तिको कामना गर्दै अमेरिकाबाट लामी शेर्पा र लाखपाटिकी शेर्पाबाट 2,15,095 हस्तान्तरण गर्नुभएकोमा नाकुचेको सिन्धुपाल्चोकको पहिरो पीडितलाई 1,05,000, अछाम रामारोशनलाई 1 लाख र बाँकी 15,095 इन्द्रेणीको लागि पठाउनु भएको थियो। उहाँलाई जोरदार ताली। Bhutanese Buddhist community of High Points of North क्यारोलिनाबाट 1,61,616 पठाउनु भएकोमा देवलामाको लागि 40,000, विके पालबागलीको लागि 40,000, गौशालाको लागि 5,000, इन्द्रेणी व्यवस्थापनलाई 10,000, इन्द्रेणी कोषलाई 10,000, चमारे राई पाउल राईको मान्छेको लागि 20,000 हस्तान्तरण गरिसकेका छौँ भने बाँकी 36,716 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले अछाम र बागलुङको बाढी पीडितलाई 18,358का दरले हामीले बाँडेका थियौँ। उहाँलाई पनि जोरदार ताली। यसरी कामी शेर्पा, पासाङ डिपी शेर्पा र उहाँको छोराबाट पहिले घर सोलुखुम्बु नाम्चे छ, हाल अमेरिकाबाट 35,057 पठाउनु भएकोमा सिन्धुपाल्चोक नाकुचेको लागि 10,000, अछाम बाढी पीडितलाई 15,000, जिया भूषालको लागि 5,000, बाँकी 5,057 इन्द्रेणीलाई भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। धर्मराज देवकोटा मार्फत युएई आबुधाबी इन्टरनेसनल एयरपोर्टमा कार्यरत आबुधाबी पुलिसमा कार्यरत नेपाली दाजुभाइ मिलेर जानकी गाउँपालिका 8 बन्दीपुर कैलालीका खम्बबहादुर थापाको नेतृत्वमा सङ्कलित 40,000 मध्ये 20,000 बागलुङ ढोरपाटनको लागि दियौँ र 20,000 अछाम कैलाश खोलाका बाढी पीडितको लागि छुट्याएका थियौँ। जम्मा 1,53,358 रुपियाँ हामीले दिएका छौँ। मलाई विश्वास छ मेरो प्रिय मित्र असाध्यै सामाजिक व्यक्तित्व अहिले गाउँपालिकाको अध्यक्ष हुनुभएको छ। पहिला पनि हामीले भास्कर झपड मानवजीहरूलाई त्यही बाढीमा भेटाएको थियौँ, उहाँलाई पनि जे होस् यसपटक पुरानो टिमलाई पनि धेरै धन्यवाद छ। यो नयाँ टिमलाई सबैलाई सघाएर, मानबहादुर साउदलाई सघाएर सबैले त्यो गाउँको विकास गर्नको लागि एकदम एकमत हुनुहोला भन्ने मेरो विनम्र अनुरोधसहित 1,53,000। आज हेर्नुहोस् त कृष्ण गुरुङ दाईको जन्मदिन छ। जन्मदिनका दिन धेरै मानिसलाई सहयोग गरेका छौँ। जोरदार ताली कृष्ण दाईको लागि। मकवानपुर हेटौडा बस्तीपुरबाट पेट फुलिएका विष्णु विकको लागि इन्द्रेणी मार्फत आएको छ। ओहो, उही हामीले कहाँ भेटाएको अरे? हरियाली पार्टी प्यालेसमा होइन? हामीले 30,000 दियौँ, त्यहाँ 52,000 उठेर उहाँ जानुभएको पहिला। उहाँलाई अहिले आएको पैसा फेरि हामीले आजसम्म आएको बोलाएर दिँदैछौँ। र मकवानपुरका विष्णु विकको लागि अहिले रु 15,000 आज आएको छ। यस्तो अवस्थामा उहाँ आउनुभएको छ। विष्णु भाइ नमस्कार, के भन्नुहुन्छ?
मेरो पहिला मुटुको अपरेसन गरेको, अहिले किडनी फेल भयो।
किडनी फेल भयो फेरि?
देब्रेपट्टिको किडनीले काम
हेर्नुहोस् त जिन्दगी पनि कस्तो छ। पहिला मुटुको अपरेसन।
पिसाब 2 मिनटभन्दा रोक्न सक्दैन।
सञ्जय रेग्मी पर्वत कुस्मा हाल नर्थ क्यारोलिना अमेरिकाबाट 17 जना साथीहरू मिलेर 1 लाख पठाउनु भएकोमा स्टुडियो निर्माण, विभिन्न पीडित गौशाला, पदमलाल बोहरा, नेत्र दमाई, कल्पना छेत्री लगायतलाई पठाउँदा उहाँले विष्णु विकको लागि रु 15,000 पठाउनु भएको रहेछ। उहाँलाई जोरदार ताली। हामीले फेरि 10,000 थपेर यति साह्रै पीडित व्यक्तिलाई हेर्नुहोस् त कति गाह्रो छ। इन्द्रेणीमा जति आउनुहुन्छ यस्तै यस्तै आउनुहुन्छ। इन्द्रेणीलाई थाहा छ नेपाली जनताको अवस्था कस्तो छ। वास्तवमा मैले कोही राजनीति गर्नेलाई पनि गाली गर्दिनँ, कसैलाई पनि गर्दिनँ। यो हामी सबैको गल्ती हो, हामीसँग संस्कार र प्रवृत्तिको। अब भनेको देशमा प्रवृत्तिको लडाइँ हुनुपर्छ, सोचको लडाइँ हुनुपर्छ, संस्कारको लडाइँ हुनुपर्छ।
हजुरहरूले गरेको सहयोग अलिकति त्यसमै थपथाप गरेर उपचार गर्दैछु अहिले पनि बिस्तारै। अझै पाएदेखि त अझ उपचार गरेर राम्रै बनाउनु पाएदेखि हुन्थ्यो भन्ने।
छोराछोरी कति छन्?
दुईजना।
दुईजना पढ्छन्। हेर्नुहोस् त जिउँदो लास जस्तो शरीर घिसाएर आउनु भएको छ।
ठुल्ठुलो पैसा।
उहाँको जीवनसङ्गिनीले पनि एउटा आँखा देख्नुहुँदो रहेछ, मैले थाहा पाएँ। तपाईँ फोन नम्बर कति हो कसैले सहयोग गर्न चाह्यो भने?
मेरो फोन नम्बर 980 3 3 9 64 93
980 3 3 6 8 9 3 मा विष्णु विकलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु।
93।
नमस्कार, भाइको नाम के हो?
गोपाल थापा मगर,
गोपाल थापा मगर। घर कहाँ हो?
दैलेख,
दैलेख कहाँ हो?
नारायण नगरपालिका 4, लुचीकाँडा, दैलेख।
नारायण नगरपालिका दैलेख।
4, दैलेख।
के भन्नुहुन्छ आज इन्द्रेणी मार्फत भन्नुहोस् न आफ्नो कुरा।
हजुर, मेरो आर्थिक अवस्था एकदम कमजोर छ
ब्रेन ट्युमर कहिलेबाट भएको?
फागुनदेखि।
दैलेखका गोपाल थापा मगर ब्रेन ट्युमर भएको छ उहाँलाई। उहाँले सानो बच्चा श्रीमती सहित यहाँ आउनुभएको छ।
मेरो श्रीमानलाई ब्रेन ट्युमर भएको अहिले फागुनदेखि हो, 81 उहाँलाई आँखाको समस्या थियो।
छोराछोरी एउटै हो।
छोरी एउटै हो, ब्रेन ट्युमर भएको नि के अरे गाउँमा अब पहिलाचोटि आँखाको समस्या भयो। आँखा समस्या हुँदाखेरि अब गाउँमा भन्यो, केही लागोले होला भनेर उ गर्नुभयो घरमा पनि। त्यस पछाडि अब लागोले रहेछ भने पनि ठिकै छ भनेर हामीले फागुनको महिनाभरि हामीले उ गऱ्यौँ, केही पनि भएन। त्यस पछाडि फेरि हामीले नेपालगञ्ज आएर एमआरआई गऱ्यौँ। एमआरआई गर्दाखेरि मासु पलाएको, यो मासु काटेर फाल्नुपर्छ, अपरेसन गर्नुपर्छ भन्यो। अपरेसन गर्ने भन्दाखेरि त्यहाँ मसिन बिग्रेछ भन्यो। अनि आर्थिक अवस्था नि केही पनि थिएन हाम्रो, एकदम कमजोर थियो। त्यस पछाडि फेरि मैले घरमा लगेँ।
तपाईँको नम्बर कति हो भन्नुहोस् त, टेलिफोन नम्बर?
9849327996 मेरो टेलिफोन।
9849327996मा गोपाल थापालाई सहयोग गरिदिन म हार्दिक आग्रह गर्दछु। ब्रेन ट्युमर भएको छ, निकै बिरामी हुनुहुन्छ, आँखा पनि देख्नुहुन्न, सानो छोरी हातमा हुनुहुन्छ। हेर्नुहोस् कति पीडा लाग्छ। दसौँ लाख दिँदा पनि उहाँलाई समस्या समाधान होला जस्तो देखिन्न, तर पनि इन्द्रेणीको तर्फबाट यो मात्र देखाइदिँदा पनि आफन्त कोही हुनुहुन्छ भने सेयर गरेर यस्तो भएर रहेछ फलानालाई भनेर थाहा दिएर सबै आफ्ना गाउँ टोलकाले सघाउने अभियान थालिदिनु होला भन्दै म इन्द्रेणीको तर्फबाट रु 25,000 उहाँका लागि हस्तान्तरण गर्दछु।
त्यस पछाडि मैले फेरि यहाँ काठमाडौँ अपरेसन गर्ने भनेर घरमा सल्लाह गर्दाखेरि घरमा भन्नुभयो किन लग्ने, त्यसै नभएको टाउको फोड्ने, टाउको फोडेर के हुन्छ र, लागोले हो भन्नुभयो। मैले चैत वैशाखसम्म मैले त्यो गरेँ, केही पनि भएन। झन् उहाँको आँखा थपक्कै भइगयो, आँखै नदेख्ने, डोराएर हिँड्नुपर्ने अवस्था। आफ्नो पनि फेरि आफ्नो पनि त्यस्तै हो। पहिला अब त राम्रै ठिकै थियो, काम गर्दै हिँड्ने, एक्कासी त्यस्तो हुँदाखेरि अनि मैले केही काम गरेर खान पनि अब त्यो गाह्रो भयो। घरमा पनि कसैले सघाउनुहुन्थेन। अब उहाँको आमा बुवाले पनि भन्नुहुन्थ्यो कि के अरे होइन यो लागो, तैँले गर्नु पर्दैन, यसरी तैँले किन टाउको फोडेर त्यसरी गर्छस्, तेरो घमण्डी नदेखा भन्नुभयो। मैले अनि त्यहाँ यदि त्यो भए त कहिले ठिक हुन्थ्यो होला भनेर मैले फेरि उहाँलाई नसोधेर उहाँलाई सोध्ने, अनि एक्कासी पुरै आउनै नदिने गर्नुभयो। त्यसपछि मेरो एकजना भान्जा हुनुहुन्थ्यो, मेरो अमाजु दिदीको छोरा,
रु 30,000 ल्याउनुहोस्।
के अरे उहाँबाट काठमाडौँ ल्यायौँ। काठमाडौँ ल्याइसकेपछि एकदम गाह्रो अवस्था। डक्टरले भन्थ्यो कि 3 हप्ता पछाडि अपरेसन हुन्छ भने अपरेसन उहाँको एकदम हिँड्न नसक्ने अवस्था, दिसापिसाब गर्न बाहिर लग्नै नसक्ने, म एकदम गाह्रो, मेरो पनि म पनि दुई जिउको, त्यही भएर मलाई एकदम समस्या भयो।
अहिले तपाईँ दुई जिउकी छ।
हजुर। पछि डक्टरले पनि 6 दिनकै दिन अनि अपरेसन गरिदिनु। अपरेसन गर्दाखेरि उहाँको होस त पहिला ठिकै आयो, फेरि टाउकोमा पाइप हालेर पानी फाल्नुपर्छ भनेर पानी फाल्दाखेरि उहाँको होस औषधिले कामै गरेन। यहाँ
हेर्नुहोस् त, एकातिर आफू गर्भवती हुनुहुन्छ, यतिखेर आमाले कति स्याहार सम्हारसँग खानुपर्छ भावी सन्ततिको लागि, अर्कोतर्फ सानो बच्चा बोक्दै श्रीमानको खोजीमा हिँड्नुपर्ने कति दारुणिक छ अवस्था। वास्तवमा यसो सम्झिँदा त्यो ठाउँमा अरू जो कोही हुँदा कति पीडा छ। यही हो इन्द्रेणीमा पीडै पीडा। कतिजना यहाँ रमाउन गीत हेर्न आउनुहुन्छ, तर कैयौँलाई चोट पर्दो होला, यहाँ अर्कै हुन्छ। तर पनि मलाई कति माया गर्नुहुन्छ, कोही रिसाइदिनुहुन्न। बाहिर बरु रिसाउनु होला, कुरा काट्नु होला, तर जो जो इन्द्रेणीमा आएर एक दिन पुरा बस्छ त्यो मान्छेले मलाई लाग्छ यहाँको नेगेटिभपन गर्दैन, यहाँ पनि पीडा छ भन्ने महसुस गर्नुहुन्छ।
त्यस पछाडि अनि अपरेसन भइसकेपछि पाइप हालेर पानी फाल्नुपर्छ भन्नुभयो, पाइप हालेर पानी फाल्यो।
हाँसी मुख गर्नुहोस्।
त्यस पछाडि उहाँको औषधिले काम गरेन। हामीले डक्टरलाई सोध्यौँ, डक्टरले सोधेपछि त्यो औषधिले पेटमा काम गर्यो भने त्यो औषधिले के अरे यो ज्यान बच्दैन, अब टाउकोमा काम गर्यो भने ठिक हुन्छ भन्नुभएको थियो।
हस् हस्
अनि त्यहाँ 2 दिनसम्म एउटा काम नखाने, न आँखा हेर्ने, नबोल्ने त्यस्तो भयो। डक्टरले पनि असम्भव छ अब।
भाइ नमस्कार, के भएको तपाईँको भन्नुहोस् त?
हजुर, मेरो दुइटै मृगौला फेल भएर।
घर कहाँ हो?
घर स्याङ्जा, पुतली बजार।
स्याङ्जा कुन ठाउँमा? पुतली बजार।
हजुर, 24।
कति वर्षको हुनुभयो? आज इन्द्रेणीमा हुनुहुन्छ। स्याङ्जाका धेरै मान्छेलाई समस्या पर्दा लाखौँ लाख उठाउनुहुन्छ, किनभने स्याङ्जाका धेरै कर्मचारी पनि हुनुहुन्छ, धेरै विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले सघाउन पनि सक्नुहुन्छ। नाम के तपाईँको?
मेरो नाम अर्जुन अधिकारी।
अर्जुन अधिकारी।
हजुर, स्याङ्जा पुतली बजारतिर छरी खोला।
स्याङ्जा कुन ठाउँ? स्याङ्जा पुतली बजारतिर छरी खोलाका भाइ अर्जुन अधिकारी मृगौला दुइटै फेल भएको छ, उहाँको आमासहित यहाँ आउनुभएको छ। के भन्नुहुन्छ भाइ?
भर्खरै पढेर विदेश जाने प्रयासमा थिएँ है, अनि पासपोर्ट बनाउनको लागि रेडी हुँदै थिएँ। अनि एक्कासी बिरामी भएर हस्पिटल चेक गर्न जाँदा दुइटै किडनी फेल छ भनेर भन्नुभयो। अनि त्यसपछि म काठमाडौँ आएँ। आएर अहिले चाहिँ टिचिङमा चेकअप हुँदैछ ट्रान्सप्लान्टको लागि। त्यो ट्रान्सप्लान्टको लागि एकदम पैसाको अपुग भएर सुभाष रेग्मी सरले फोन गर्नुभयो। फोन गरेपछि म आज यहाँ आएको।
विन्ध्यवासिनी म्युजिक प्रणालीका सुभाष रेग्मीले उहाँको लागि इन्द्रेणीसम्म पुर्याउनु भएको, चन्द्र शर्मा पनि लिएर आउनु भएको थियो।
मेरो अर्जुनको मम्मी जुना अधिकारी, यो छोरा हो, पढ्दा पढ्दै त्यस्तो भयो।
हजुर
आर्थिक स्तर भएन र पढाउनको लागि 11मा पढ्छु भन्दै थियो, आर्थिक छैन म विदेश जान्छु भन्यो। अनि विदेश जान्छु भन्दा मेडिकलमा जाँदाखेरि त्यस्तो देखियो एकैचोटि त्यस्तो भएको। अनि अहिले 5 महिना भयो हामी यहाँ काठमाडौँमा छौँ, कोठा लिएर बसेका छौँ। घरमा नि बुढो हुनुहुन्छ, आर्थिक केही पनि छैन, त्यही खेती गरेर किसानी खेती गरेर खाने हो हामीहरूले, त्यही हो किसानी, हामी अरू केही कमाइ छैन, त्यही हो।
सुभाषजीले चिन्नु भएको थियो।
चिन्नु भएर कताबाट अब थाहा पाउनुभयो, कसले उ गर्यो नम्बर दियो, थाहा पाएर अनि हिजो फोन गर्नुभयो जानुहोस् उहाँ जानुहोस् भनेर अनि हामी यता आएको। अब भोलि घरमा जाँदैछौँ, 10 दिन 15 दिनपछि यहाँ डक्टरले बोलाउनु भयो, त्यहाँबाट बल्ल रिपोर्ट निक्ल नि हामी 10 दिन 11 दिनपछि यहाँ आउने हो बल्ल।
मेरो फोन नम्बर 9824109925।
98 241 09925।
म यस्तो समस्याले गर्दा हजुरहरूको केही आश राखेको छु र किडनी ड्यामेज भइसक्यो, अब फेरिसकेर केही गरेर घर परिवारसँग सँगै बसेर केही गरेर पाल्न चाहन्छु।
हेर्नुहोस् त, एउटा छोरो घरमा पढ्ने अवस्था पनि नभएर विदेश जान खोज्दा जाँच त मृगौलै छैन। प्रत्येक नागरिकले 6-6 महिनामा कम्तीमा पनि पिसाबसम्म चेक गरिदिनु होला, मेरो अनुरोध छ। सिन्धुपाल्चोक मेलम्ची नगरपालिका बस्ने 80 वर्षकी सान्नानी धितालले बुवा मम्मी परशुराम कोइराला र तुलसा कोइरालाको इन्द्रेणीलाई 1000, दुखी पीडितलाई 2000। डम्बर गौतमले यो बहिनीको लागि रु 5000 दिनुभयो, उहाँलाई जोरदार ताली। समाजसेवी नन्दा सिंहको लागि हामीले आज 1,28,146 रुपियाँ हस्तान्तरण गर्दैछौँ। योभन्दा पहिला पटक पटक गरेर हामीले 18,16,348 रुपियाँ हस्तान्तरण गरेका रहेछौँ। र समाजसेवी नन्दा सिंहलाई जोरदार ताली। उहाँलाई यो 1,28,000 कहाँबाट को कोले पठाउनु भएछ भन्नेहरूलाई जिज्ञासा होला, त्यो म नामेरोल पढ्नेछु। तुलसी माया गौतम झापा बेलडाङ्गी हाल अमेरिकाबाट स्वर्गीय बाबाको सम्झनामा 35,000 मध्ये कृष्ण कणेलको लागि 15,000, इन्द्रेणी व्यवस्थापनलाई 5,000, स्टुडियो निर्माणलाई 5,000, नन्दा सिंहको लागि 5,000 र गौशालाका गाईलाई 5,000 भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। मनबहादुर खड्का झापा बेलडाङ्गी हाल अमेरिकाको मिनिसोटाबाट स्वर्गीय बुवा बलभद्र खड्का, आमा भक्तमाया खड्का र दाजु शोभित खड्काको सम्झनामा कृष्ण कणेल गौशाला सुभद्रा पौडेल र अन्य पीडितलाई पठाउँदा नन्दा सिंहलाई 5,000, उहाँलाई जोरदार ताली। यसै गरी लक्ष्मण सापकोटा र मणिकला सापकोटा चितवनबाट स्वर्गीय पवित्र र दिल्लीमाया सापकोटाको सम्झनामा 2,000 नन्दा सिंहको लागि, उहाँलाई जोरदार ताली। सुखबहादुर लिम्बू इटहरी हाल युकेबाट स्वर्गीय रानीमाया लिम्बूको सम्झनामा स्टुडियो निर्माण विभिन्न पीडितलाई पठाउँदा 10,000 नन्दा सिंहको लागि। भद्रीमाया नेउपाने भुटान चिराग सुन्तले नेपाल बेलडाङ्गी टु हाल अमेरिकाको न्युयोर्क सिराकोस सिटीबाट स्वर्गीय श्रीमान गोमान ध्वज नेउपानेको पुण्यतिथिको अवसरमा जेठा छोरा तारावीर नेउपाने, बुहारी सरस्वती नेउपाने, माइला छोरा मेघनाथ नेउपाने, बुहारी सावित्रा नेउपाने, कान्छा छोरा प्रेम नेउपाने र बुहारी हरिमाया नेउपाने सपरिवारबाट 27,647 मध्ये सन्दीप पोखरेल मोहन बस्नेत मार्फतको बिरामीलाई 7,000, इन्द्रेणीको लागि 7,000, नन्दा सिंहको लागि 8,646 जोरदार ताली। भुटान डाँगनाबाट नेपाल पत्रिकामा 9 वर्ष बसे पश्चात निधन हुनुभएका स्वर्गीय पिता टङ्कबहादुर भण्डारीको पुण्यतिथिको अवसरमा हाल अमेरिकाको मेसिगनमा बसोबास गर्दै आउनुभएका सपरिवारबाट स्वर्गीय माता धनमाया, रणमाया, नरमाया र दाजु मोतीलाल भण्डारी लगायत सम्पूर्ण पितृहरूको सम्झनामा छोरा बुहारी, छोरी ज्वाइँ, नातिनी लगायत सम्पूर्ण वृद्धाश्रमलाई पठाउँदा 10,000 नन्दा सिंहको लागि उहाँलाई जोरदार ताली। नन्दा सिंहको बालाश्रमको लागि उहाँलाई जोरदार ताली। लेफ्टिनेन्ट ललित गुरुङ र श्रीमती सती गुरुङ पोखरा 8 हाल युकेबाट स्वर्गीय बाबा रतन सिंह गुरुङ र आमा तीर्था कुमारी गुरुङ लगायत सम्पूर्ण पितृहरूको सम्झनामा उहाँले विभिन्न ठाउँमा पठाउँदा 5,000 नन्दा सिंहको बालाश्रमलाई जोरदार ताली। देवी बहादुर खड्का र विष्णुमाया खड्का लमजुङबाट स्वर्गीय बमबहादुर बस्नेत र अजुते बस्नेतको सम्झनामा विभिन्न पीडित गौशाला कृष्ण कणेलको लागि पठाउँदा 1000 नन्दा सिंहको लागि उहाँलाई जोरदार ताली। टिकाराम आचार्य र चेतमाया आचार्य भुटान न्याउली नेपाल बेलडाङ्गी 1 हाल अस्ट्रेलियाबाट छोराछोरी सहित सपरिवारले स्वर्गीय बुवा आमा सासु ससुरा सहित सम्पूर्ण पितृहरूको सम्झनामा गौशालाको लागि र विभिन्न पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको लागि जोरदार ताली। विष्णुबहादुर श्रेष्ठ र राममाया श्रेष्ठ गोर्खाबाट स्वर्गीय एकबहादुर श्रेष्ठको सम्झनामा इन्द्रेणी र पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको बाल आश्रमलाई जोरदार ताली। हित कुमारी गुरुङ र अशोक गुरुङ पर्वत हाल युकेबाट अनिता खड्का स्टुडियो निर्माण स्नेह काग लगायतलाई पठाउँदा 7000 नन्दा सिंहको बाल आश्रमलाई। लीलादेवी आचार्य दाङबाट गौशाला र विभिन्न पीडितलाई पठाउँदा 2500 नन्दा सिंहको बाल आश्रमलाई।
अम्बिका खत्री भक्तपुरबाट स्वर्गीय मनक खत्री र शेरबहादुर थापाको सम्झनामा इन्द्राणी पीडितको लागि पठाउँदा 2000 नन्दा सिंहको लागि, उहाँलाई पनि जोरदार ताली। गीता आचार्य पाण्डे र लीला आचार्य सपरिवारले टेक्सास अमेरिकाबाट स्वर्गीय डिलमाया पाण्डेको सम्झनामा गौशाला विभिन्न पीडित स्नेह काख लगायतलाई पठाउँदा 15,000 नन्दा सिंहको बाल आश्रमलाई जोरदार ताली। गीता आचार्य पाण्डे, लीला आचार्य र सपरिवारले टेक्सास अमेरिकाबाट स्वर्गीय डिलमाया पाण्डेको सम्झनामा गौशाला विभिन्न पीडित स्नेह काख लगायतलाई पठाउँदा 15,000 नन्दा सिंहको लागि, उहाँलाई पनि जोरदार ताली। यसै गरी हिमलाल भट्टराई 77 वर्ष रूपन्देही बुटोलबाट श्रीमती हरिकला भट्टराई छोरा राम प्रसाद टेक राम सहित सम्पूर्ण परिवारको तर्फबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल वीराश्रम र गौशाला लगायतलाई पठाउँदाखेरि 5,000 नन्दा सिंहको बाल आश्रमलाई, उहाँलाई पनि जोरदार ताली। थेचर बहादुर पण्डित गोकर्णेश्वर छोरी कमला पण्डित र श्रीमती सावित्रा पण्डित सहित स्टुडियो निर्माण गौशाला विभिन्न पीडितलाई पठाउँदा नन्दा सिंहको आश्रमको लागि 5,000 जोरदार ताली। एसबी राणा कपिलवस्तुबाट आफ्नो 84औं जन्मदिनको अवसरमा स्टुडियो निर्माण लगायतलाई विभिन्न अप्ठ्यारोमा परेका मानिसलाई पठाउँदा 5,000 नन्दा सिंहको लागि पठाउनु भएको छ, उहाँलाई जोरदार ताली। तिलसरा राणा कपिलवस्तुबाट स्वर्गीय रत्नबहादुर राणाको सम्झनामा गौशाला अन्य पीडितलाई पठाउँदा 10,000 नन्दा सिंहको बाल आश्रमलाई जोरदार ताली। शिवकुमारी दवाडी धादिङ ज्यामिरेबाट जन्मदिनको अवसरमा स्वर्गीय इन्द्रप्रसाद दवाडीको सम्झनामा स्टुडियो निर्माण गौशाला पीडितलाई पठाउँदा 5,000 नन्दा सिंहको बाल आश्रमलाई जोरदार ताली। डोल्मा लामा बौद्ध तिनचुलीबाट स्टुडियो निर्माण विभिन्न पीडितलाई पठाउँदा 5,000 नन्दा सिंहको लागि जोरदार ताली। तमबहादुर गुरुङ र उजेली गुरुङ कास्की पोखराबाट स्वर्गीय पितृहरूको सम्झनामा अस्ति हामी पोखरा जाँदा गौशाला वृद्धाश्रम लगायत कल्याण सिर्जन प्रतिष्ठानलाई पठाउँदा 5,000 नन्दा सिंहको लागि उहाँलाई जोरदार ताली। कलमती गर्बुजा पुन म्याग्दी हाल रामबजार पोखराबाट सम्पूर्ण पितृहरूको सम्झनामा गौशाला स्टुडियो निर्माण लगायतलाई पठाउँदा 5,000 नन्दा सिंहको बाल आश्रमलाई उहाँलाई पनि जोरदार तालीसहित धन्यवाद। सबैले गरेर 1,28,146 रुपियाँ पठाउनु भएको छ। सबैले इन्द्राणी.com वेबसाइटमा हेर्नुभयो भने कसले कहाँबाट कहिले कति पठाउनु भयो त्यो हामी सबैको लिस्ट हामी हस्तान्तरण लिस्ट दिन्छौँ। नन्दा सिंह बहिनीलाई जोरदार ताली। सबैभन्दा पनि उहाँहरूभन्दा हजारौँ गुणा सानो छोरी नन्दा बहिनी, यो रु 1,28,146 रुपियाँ छ। जोरदार ताली दिउँ पठाउने जातलाई। नन्दा बहिनी के भन्नुहुन्छ?
सबैभन्दा पहिला त एकदमै धेरै धेरै धन्यवाद। देश विदेशबाट यति दुःख गरेर हाम्रो आश्रमलाई, यति धेरै छन् होइन आश्रमहरू, र त्यही पनि हाम्रो आश्रमलाई यति धेरै माया गरिदिनु भएको छ, उहाँहरूलाई एकदम धेरै धन्यवाद। र अहिले तिज आउँदैछ अब छिट्टै, र सम्पूर्ण आमा दिदीबहिनीहरू सबैलाई हरितालिका तिजको शुभकामना र हजुरलाई पनि धेरै धन्यवाद दाइ। हामीलाई दुःख हुँदाखेरि हजुरलाई नै सम्झिन्छौँ होइन।
विक्रम भाइ सुरुवातमा इन्द्रेणीमा आउँदा र आजमा हजारौँ गुणा फरक भएको छ। उहाँको आत्मैलाई लाग्यो होला इन्द्रेणी भनेको सबैको जीवनको रूपान्तरणको एउटा थलो पनि हो। स्पाइनल कर्ड इन्जुरीबाट लामो समयदेखि थला पर्नुभएका कलाकार भाइ विक्रम सुनारलाई पछिल्लो पटक आएको पैसा हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। उहाँले आएर इन्द्रेणीका बहिनीहरूसँग पहिला बिहा गर्छु भन्दै गाउँदा गाउँदै साह्रै रूपवती श्रीमती फेला पार्नु भएको छ, उहाँलाई जोरदार ताली। यहाँ आँसु झार्दै झार्दै आएको मान्छे भोलि खुसीका खित्काहरू छाड्दै आउनु इन्द्रेणी हो। सुरुवातीमा इन्द्रेणीमा आएको एक झलक हामी यहाँ देखाउनेछौँ। हेर्नुहोस् त आज विक्रमको जिन्दगी कस्तो छ। धेरै वर्ष विक्रम पोखरा दोहोरी साँझमा काम गर्दा गर्दै फर्कने क्रममा अर्काको गाडीले ठक्कर दिएर एक्सिडेन्ट पर्नुभएको। कति वर्ष उहाँले जिन्दगी कति दुःखदायी जिन्दगी बिताउनु भयो। जब इन्द्रेणीमा उहाँका दुईटी प्यारी बहिनीलाई पनि अहिले मैले मिस गरिराखेको छु, उहाँको आमा आउनु भएको थियो। मैले यसै गरेर कार्यक्रम चलाएँ र योभन्दा पहिला 8,72,606 रुपियाँ हामीले पटक पटक गरेर सहयोग गऱ्यौँ र उहाँलाई पनि प्रत्यक्ष धेरै सहयोग भयो। त्योभन्दा ठुलो कुरो जिन्दगीको एउटा आधार आइलाग्नु भयो पछाडि। हेर्नुहोस् त, चट्ट कानमा कालो पर्छ, मुस्कान मिठो रहेछ, विक्रम अनि उहाँको मायालुको जोडी कति सही छ भन्ने कति कति हुनुहुन्छ। विक्रमको जीवन सङ्गिनीको नाम पर्यो मनु। यस्तो जोडी देखेपछि के भन्नु, हाम्रो मनमाया वाइबरले जाने कुरा अर्धा अर्धै अर्को मनु आइपुग्नु भयो उहाँसँग। हेर्नुहोस् न। सीता नेपाल मोरङ उर्लाबारीबाट हाल टेक्सासबाट 1 लाख हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीलाई, 15,000 स्टुडियो निर्माणलाई, 60,000 विभिन्न पीडितलाई, 15,000 विक्रम सुनुवारलाई भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। तारा थापा फर्पिङ काठमाडौँबाट 11,155मा स्टुडियोलाई 10,000 र 1,155 विक्रम सुनारको लागि भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। त्यसै गरी तुलसी नेपाली स्याङ्जाबाट पीडितको लागि पठाउँदा 500 विक्रम सुनारको लागि दिनुभएको थियो, उहाँलाई पनि जोरदार ताली। श्यामदास श्रेष्ठ र ढकन कुमारी श्रेष्ठ सीतापाइलोबाट स्वर्गीय पूर्णमाया श्रेष्ठको सम्झनामा कृष्ण कणेल तथा विभिन्न व्यक्तिहरूलाई पठाउने क्रममा 5000 विक्रम सुनारको लागि उहाँलाई जोरदार ताली। त्यसै गरी अम्बिका पाण्डे गङ्गपुबाट 15,000 मध्ये 5000 इन्द्रेणीलाई, 10,000 विक्रम सुनारको लागि। जम्मा आज हामीले 31,655 विक्रम भाइलाई हस्तान्तरण गर्दैछौँ भने योभन्दा पहिला 8,72,606 रुपियाँ हामीले पटक पटक हस्तान्तरण गरेका छौँ। उहाँलाई 9813650149 जसले पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो पैसा म इन्द्रेणीमा आएको पैसा म हस्तान्तरण गर्दैछु। धेरै धेरै धन्यवाद छ। I love you Vikram. उहाँको हात पहिला भन्दा धेरै सुधार भएको छ जिन्दगीमा। यो मान्छे सबैको माया पायो भने शरीर भनेको गौण रहेछ। हेर्नुहोस् त, दुईजनाको माया छ कति कति, कस्तो लाग्यो विक्रमको श्रीमती, हेर्नुहोस् त। आहा, धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ विक्रम भाइ?
सर्वप्रथम त यहाँ पाल्नुभएको सबैजनालाई नमस्ते। म विक्रम सुनारको तर्फबाट। जे होस्, धेरै पछि आएँ, पहिला धेरै आउँथेँ, अहिले फेरि धेरै पछि आएको छु। नयाँ स्टुडियो, नयाँ कृष्ण दाई फेरिएछ तपाईँ। जे होस्, खुसी लाग्छ मलाई इन्द्रेणीले अहिलेसम्म यति धेरै साथ सपोर्ट दिनुभएको छ कि इन्द्रेणीले गर्दाखेरि मैले पैसाभन्दा ठुलो चिज पाएको छु नि, मेरो श्रीमती पाएको छु, एकदम खुसी छु।
वास्तवमा यही इन्द्रेणीमा उहाँको कार्यक्रम हेरेपछि उहाँको जीवनसङ्गीले भाइबरमा या मेसेन्जरमा कुराकानी गर्नुभयो। कुरा गर्दै जाँदा उहाँलाई यस्तो लाग्यो, आहा यति राम्रो मान्छे, यति उत्कृष्ट मान्छे, उसलाई साथ दिनु मेरो जिन्दगीको जन्म होला जस्तो लाग्यो। उहाँ आउनुभयो, उहाँ आएपछि विक्रमको जिन्दगीमा बहारै फर्कियो। वास्तवमा हेर्नुहोस् त, विक्रमले यति मिठा गीत गाउनुहुन्छ, हाम्रो केटीलाई हालकाल पार्नुहुन्छ उहाँले गीत गाउनुभयो। धेरै केटीहरू विक्रमसँग गाउँदा गाउँदै हार्छन्। आज संजोगले आज कृष्ण गुरुङ दाईको जन्मदिनमा आउनु भएको छ, आज गीत पनि रन्काउनुपर्छ, पछि कुरै छैन है। र आज म कलाकार भएको हुँदा आदरणीय अभिभावक कृष्ण दाई तपाईँ यहाँ आइदिनु होला। धेरै धेरै धन्यवाद छ। धेरै धेरै पैसा विभिन्न ठाउँमा हस्तान्तरण गर्नु छ र त्यही क्रममा हामी निरन्तर यो हस्तान्तरण गरिरहेका छौँ। यो श्रीनिया नन्दा, त्यसै गरी पशुपति गौशाला, यो भनेको सधैँ सधैँ नसकिने नाम हो, सधैँ आइराखोस्, दिइराख्न पाइयोस्, यो दिइराखिन्छ हामीले। र नेपाली स्नेही कागको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक आज आएको हामी पैसा यहाँ हस्तान्तरण गर्दैछौँ। आज 3,23,020 रुपियाँ हामी यो स्नेही कागको लागि हस्तान्तरण गर्दैछौँ। त्यो कसले कहाँ कहाँबाट पठाउनु भएछ भनेर यहाँहरूलाई हामी जानकारी दिन्छौँ। श्रीनिया बहिनी, यहाँलाई स्वागत छ।
Thank you so much दाई, खुसी लाग्यो। मेरो सपना थियो यो स्टेज यस्तै बनोस् भन्ने, त्यस्तै देखेँ। I'm so happy. अनि तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने इन्द्रेणी बाँच्यो भने चाहिँ धेरैजना बाँच्छन्। जस्तै नेपाली स्नेही कागको एउटा परिवार छ, त्यसको एउटा अङ्ग पनि हो है, यो इन्द्रेणी एउटा अङ्ग पनि हो। धेरै धेरै धन्यवाद। अनि अहिले हामीले दाइले बोलाउँदा म झस्याङ्ग भएँ, किनभने हामीले जग्गा किन्ने अभियान गरिरहेको थियौँ अहिले होइन, जसले जति सक्नुहुन्छ, किनभने त्यो त्यहाँबाट छोडेर जाऊ भन्नुभयो कि हामीलाई। अनि 6 महिना मात्र टाइम दिनुभएको छ, अनि त्यो एकदमै सर्ट टाइम हो नि त हाम्रो लागि। अनि बिरालोले बच्चा सारे जस्तो कति सारौँ म, कति ठाउँमा सारौँ होइन। अब एउटा स्टेबल उहाँहरूलाई दिगो रूपमा घर दिन पाएँ। दाइले भने जस्तै मलाई केही भयो भने पनि कसैले सम्हालिदिन्छ, मैले त्यहाँ व्यवस्थित बनाइदिएँ भने भनेर चाहिँ हामीले जग्गाको अभियान गरेका थियौँ। अहिले अमाउन्ट भनिसिँदा I'm so happy कि हामीले केही टुक्रा चाहिँ किन्न सक्छौँ। Thank you so much इन्द्रेणीलाई। मेरो दाई एउटै पेटबाट नजन्मे पनि होइन, मेरो मम्मीको प्यारो छोरा, जेठो छोरा हुनुहुन्छ। अब मम्मीले कान समात्ने बेला भइसक्यो, अब चाहिँ गइसेन भने चाहिँ यहाँबाट मात्र सम्झेर पुग्दैन। हजुर चाहिँ अब मम्मीलाई दर्शन गर्नै जानुपर्ने हुन्छ र मम्मीको आशीर्वाद सधैँ हजुरमा रहिराख्नेछ र ममा पनि। अनि thank you so much. अनि यति मैले पूजालाई एकदमै मिस गरेको थिएँ। किन मिस गरेको थिएँ भने आज नेपाली स्नेही कागलाई मैले बच्चा हुर्काउनलाई मद्दत गरिरहेको छु भने उसको पनि केही हात छ, उसले रिपोर्टहरू बनाइदिएर उहाँले है सरी अनि बिहा गरिरहेको छ, कङ्ग्रेचुलेसन।
र नेपाली स्नेही कागलाई पठाउने व्यक्तिहरूको नामे रोल म यहाँ पढ्नेछु। लेख कुमारी पाइजा लगायत जेठानी दिदी, माइजू, छोरा माथि तथा साथी तथा आफन्तहरूले युकेबाट पितृहरूको सम्झनामा गौशाला विभिन्न पीडित लगायतलाई पठाउँदा 10,000 नेपाल स्नेही कागको लागि पठाउनु भएको थियो। जोरदार ताली। यसै गरी अमेरिकाको भर्जिनिया निवासी सुरेश तथा यशोदा महतले पीडित र स्टुडियोको लागि पठाउँदा 5000 नेपाली स्नेह काखको लागि पठाउनु भएको छ। उहाँलाई जोरदार ताली। होमबहादुर छेत्री 84 वर्ष इटहरी 19बाट स्वर्गीय कुलबहादुर छेत्रीको सम्झनामा आफ्नो जन्मदिनको अवसरमा विभिन्न पीडित गौशाला लगायतलाई पठाउँदा 5000 स्नेह काखलाई पठाउनु भएको छ। टेकबहादुर बडवाल, पृथ्वी देवी बडवाल अमेरिका भर्जिनियाबाट स्वर्गीय पितृहरूको सम्झनामा नाति नातिनीहरूको जन्मदिनको अवसरमा विभिन्न पीडित नन्दा सिंहको लागि पठाउँदा 5000 स्नेह काखको लागि। झपट बहादुर थापा, श्रीमती देवमाया थापा सहित सब परिवारले स्वर्गीय पितृहरूको सम्झनामा विभिन्न पीडितको लागि पठाउँदा 20,000 नेपाल स्नेह काखको लागि पठाउनु भएको छ। लक्ष्मण राणा मगर स्याङ्जा जगदीखोला हाल युकेबाट आमा पवित्र राणाले स्वर्गीय श्रीमान टुक बहादुर राणाको सम्झनामा गौशाला अन्य पीडित र स्टुडियोलाई पठाउँदा 5000 स्नेह काखको लागि। भुटान डाङ्गना नेपाल तिमाई क्याम्प हाल अमेरिकाको टेक्सासबाट स्वर्गीय पितृहरूको सम्झनामा छोरा देवमाया र दलबहादुर लगायत छोरा बुहारी छोरी ज्वाइँ नाति नातिना सब परिवारबाट गौशाला विभिन्न पीडित तिलबहादुर कार्की लगायतलाई पठाउँदा 40,000 स्नेह काखको लागि। उहाँलाई जोरदार ताली दिनु होला। चन्द्रसिंह लामा र बिना घिसिङ लामा बाह्र निजगढ हाल अमेरिकाबाट स्वर्गीय बुबा आमा लगायत सम्पूर्ण पितृहरूको सम्झनामा 1 लाख मध्ये 15,000 इन्द्रेणीलाई, 65,000 दुखी पीडितको लागि र 20,000 स्नेह काखको लागि। रत्न दरलामी मगर रामेछाप हाल इमाडोलबाट स्वर्गीय बुवा आमा दाजुको सम्झनामा गौशाला पीडितलाई पठाउँदा 5,000 स्नेह काखको लागि। अम्बिका पराजुली छविलाल पराजुली सहित सपरिवार मिलेर काठमाडौँ वनस्थलीबाट विभिन्न पीडित गौशाला लगायतलाई पठाउँदा 5,000 नेपाली स्नेह काखको लागि। इन्दिरादेवी दाहाल मोरङ मधुमल्ला हाल पेप्सीकोलाबाट गौशाला स्टुडियो निर्माणलाई पठाउँदा 5,000 स्नेह काखको लागि। रेवती ढुङ्गानाले काफ्रेतलीबाट 84 वर्षको अवसरमा उहाँले विभिन्न ठाउँमा पठाउँदा 9,000 स्नेह काखको लागि। बमबहादुर थापा श्रीमती विष्णुमाया थापा गोर्खा अहिले टोखाबाट हाल बेलायतबाट 50औं वैवाहिक वर्षगाँठको अवसरमा छोरा बुहारी नाति नातिनी छोरी ज्वाइँ लगायत सम्पूर्ण परिवारले स्वर्गीय बाबा आमा सासु ससुरा तथा दाईको नाममा विभिन्न ठाउँमा पठाउँदा 5,000 स्नेह काखको लागि। गोपीकृष्ण खड्का भक्तपुरबाट आफ्नो 77औं जन्मदिनको अवसरमा 77,000 मध्ये स्नेह काख नन्दा सिंह लक्ष्मी कार्की विभिन्नलाई ठाउँमा पठाउँदा 10,000 स्नेह काखको लागि। शान्ति कार्की बालकुमारी कार्की हाल अमेरिकाबाट विभिन्न पीडितलाई र विभिन्न ठाउँमा पठाउँदा 25,000 स्नेह काखको लागि। शान्ता कार्की र बालकुमारी कार्की हाल अमेरिकाबाट अन्य पीडित नन्दा सिंह लगायतलाई पठाउँदा 25,000 नेपाली स्नेह काखलाई। रामकुमार हमाल सानेपा ललितपुरबाट अनायान्स हमालको जन्मदिनको अवसरमा स्टुडियो निर्माण क्यान्सर पीडित मृगौला पीडितलाई पठाउँदा 10,000 नेपाली स्नेह काखलाई। टिकाराम मैनाली हरि मैनाली कलामाया मैनाली भुटान हाल अमेरिकाबाट स्वर्गीय भवानी प्रसाद मैनालीको सम्झनामा विभिन्न ठाउँमा पठाउने क्रममा 5,000 स्नेह काखको लागि। हरिमाया मैनाली भुटान हाल अमेरिकाबाट गौशाला लगायत अन्य विभिन्न ठाउँमा पठाउँदा 2,000 स्नेह काखको लागि। नन्दकली कणेल चितवनबाट 35,000 मध्ये 5,000 इन्द्रेणीलाई, 10,000 पर्वत रानीपानीका अपाङ्ग दिदीबहिनीहरूको लागि भने 10,000 इलामका 4जना अपाङ्ग तामाङ परिवारको लागि भन्नुभएको छ। उहाँहरू ती 4जना तामाङ परिवार को हुनुहुन्छ टेलिफोनमा सम्पर्क राख्नुहोला। उहाँको पोकामा पैसा बनाएर राखेका छौँ, उहाँहरूको फोन नम्बर नभएको हुँदा जो हुनुहुन्छ 4जना अपाङ्ग इलामका दाजुभाइ उहाँले फोन गरिदिनु होला 98 41 48 98 35मा र 10,000 स्नेह काखको लागि। मिना गुरुङ स्याङ्जा वालिङ हाल युकेबाट गौशाला विभिन्न पीडित लगायत विभिन्न ठाउँ पठाउँदा 10,000 स्नेह काखको लागि जोरदार ताली। हितकुमारी गुरुङ र अशोक गुरुङ पर्वत हाल युकेबाट अनिता खड्का स्टुडियो निर्माणलाई पठाउँदा 10,000 स्नेह काखको लागि पठाउनु भएको छ, उहाँलाई जोरदार ताली। गीता आचार्य पाण्डे लीला आचार्य सपरिवारले टेक्सस अमेरिकाबाट स्वर्गीय दिलमाया पाण्डेको सम्झनामा विभिन्न ठाउँमा पठाउने क्रममा 15,000 स्नेह काखको लागि पठाउनु भएको छ, जोरदार ताली। ली माया तमु र शोभा तमु तथा धनकुमारी तमु पोखराबाट स्वर्गीय काशी तमु र उदयबहादुर तमुको सम्झनामा 5,000 पीडितको लागि पठाउनु भएको छ, 5,000 स्नेह काखको लागि जोरदार ताली। चिचकुमारी गुरुङ पोखराबाट गौशाला इन्द्रेणी र विभिन्न पीडितलाई पठाउँदा 10,000 स्नेह काखको लागि उहाँलाई पनि जोरदार ताली। खड्क भुजेल र खड्की भुजेल पहिले भुटान नेपाल झापा शनिचर्या क्याम्प हाल सिन्सिनेटी ओहायो अमेरिकाबाट स्वर्गीय गौमाया भुजेल र गुमान सिंह भुजेलको सम्झनामा गौशाला इन्द्रेणी र स्नेह काखलाई पठाउने क्रममा 18,000 स्नेह काखको लागि। हर्क भुजेल र चन्द्रमाया भुजेल सिन्सिनेटी ओहायो अमेरिकाबाट स्वर्गीय गौमाया भुजेल र गुमान सिंह भुजेलको सम्झनामा गौशाला लगायत विभिन्न ठाउँमा पठाउँदा 3,000 स्नेह काखको लागि। जङ्गबहादुर राई श्रीमती पद्म राई भोजपुर हाल काठमाडौँबाट गौशाला स्टुडियो निर्माण लगायतलाई पठाउँदा 5,000 स्नेह काखको लागि। जगतसिंह राई पाँचथर हाल युकेबाट स्वर्गीय जयरानी राईको सम्झनामा उहाँले 10,000 स्नेह काखको लागि उहाँले विभिन्न ठाउँमा पठाउनु भएको छ। चिजमाया बानिया तनहुँ ब्यास 9बाट स्वर्गीय श्रीमान चिजबहादुर बानिया सहित सम्पूर्ण पितृहरूको सम्झनामा इन्द्रेणी गौशाला लगायतलाई पठाउँदा 5015 स्नेह काखको लागि। धीरेन छेत्री इलाम हाल अमेरिकाबाट 40,000 मध्ये 10,000 इन्द्रेणीको लागि राखेर 30,000 नेपाली स्नेह काखको लागि पठाउनु भएको छ। उहाँलाई जोरदार ताली। राधा पन्थी तामाङ काजीमान तामाङ पोखराबाट गौशाला स्टुडियो निर्माणलाई पठाउँदा 1005 नेपाल स्नेह काखको लागि पठाउनु भएको छ। जोरदार ताली सहित सम्मान गरौँ। जम्मा 3,23,020 रुपियाँ। हामीले यहाँभन्दा पहिला 2075 सालदेखि हालसम्म 39,28,008 रुपियाँ हस्तान्तरण गरिसकेका रहेछौँ। उहाँलाई जोरदार ताली। यदि तपाईँहरूले पठाएको पैसा कसैको यहाँ नामेरोल आएन भने कृपया 500 पनि आएन भने कमेन्ट गर्न सक्नुहुनेछ र मेरो किन आएन भनेर तल कमेन्ट लेख्नुहोला। एकजना साथीले के छ हजुर सचिन परियारकोमा अहिलेसम्म जम्मा जिन्दगीमै 55,000 आएछ। एकजना साथीले 3 करोड आएको थियो भनेर लगाइदिनु भयो। एउटाले कमेन्ट गर्नुभएछ तल 10,000 मेरो आएन भनेर। त्यो मान्छे खबरदार यहाँ मलाई खबर गर्नुहोला। उल्टो नाम लेखेर फर्जी आइडी बनाएर मेरो पैसा आएन भने त्यस्ता दलाल अपराधीहरूले सिधै फोन गर्नुहोला। यो पैसा म यहाँको लागि हस्तान्तरण गर्दछु। दिदीलाई धेरै धेरै धन्यवाद। अझ बहिनीले ठुलो काम आँट्नु भएको छ, उहाँले सदाको लागि उहाँलाई सहयोग गरिदिनु पनि आग्रह गर्दछु। र यो इन्द्रेणी स्टुडियो 10 वर्षसम्मको लागि लिजमा लिएर भाडामा लिएर बनाएको, कसैलाई नपरोस् कि यो कृष्ण कणेलको हो, यत्रो बनाएछ जग्गै किनेछ भन्ने यो भरम नपरोस्। यो त 10 वर्षमा मैले देशको सांस्कृतिक क्रान्ति सम्पन्न हुन सक्छ भनेर 10 वर्षको लागि हामीले भाडामा लिएर बनाएको हो। जसले पैसा दिनुभएको छ स्टुडियोको लागि उहाँहरूको नामेरोल किताबमै आउनेछ र लाख रुपियाँभन्दा माथि हामी पछि लेख्नेछौँ भित्तामा भने सबैको किताब आउनेछ। मलाई विश्वास छ 5 रुपियाँ दिनेको पनि हामी किताबमा नाम लेख्नेछौँ। कसैलाई 3 करोड 76 लाख अहिलेको दिनसम्म उठेको रहेछ, झन्डै 7 करोड यहाँ खर्च भइसकेको छ। यी एक एक म किताबमा निकालेर राख्नेछु र मलाई कसैको 1 रुपियाँ खानु पनि छैन, केही लिनु पनि छैन, दिनु पनि छैन। वास्तविक इन्द्रेणी जस्ताको तस्तै छ। र बोस्टन लोकसुसेली समूहलाई जोरदार ताली दिन्छु। आजकल यहाँ नामेरोल पनि लेखिया छैन, कतै मन दुखाउनु भयो होला, नदुखाइदिनु होला। यहाँ हामीले अरू कसैको विज्ञापनदाताको हालेका छैनौँ, हाम्रो विज्ञापन पनि कसैको आएको पनि छैन। आहना नानी, के छ खबर?
हजुर। ठिक छ।
कति वर्ष के हुनुभयो?
5।
5 वर्ष कि? आज कस्तो लागेको छ आहना?
रमाइलो।
यो इन्द्रेणी स्टुडियो बनेपछि आउनु भएको थिएन है?
थिएन।
कस्तो लाग्यो त आज?
रमाइलो।
मामुलाई कस्तो छ?
सन्चो हुँदैछ।
कति राम्री हुनुहुन्छ, जोरदार ताली। सबैले जोरदार ताली दिउँ। श्रीमान होस् त विनोद खड्का जस्तो। सायद यो धरतीकै नमुना हो भाइ। आफ्नो जीवन सङ्गीलाई कति गरेर जोगाउनु भएको छ। उहाँलाई हृदयदेखि धेरै धेरै सम्मान छ। आज विनोद खड्का नभएको भए उहाँको जीवन सङ्गीलाई हामीले देख्न पाउँथेनौँ। त्यसकारण पनि I love you भाइ। मैले भने जति तपाईँलाई सहयोग गर्न पाएको छैन, किनभने यति धेरै बिरामी आउनुहुन्छ, तर संसारका नेपालीहरूले धेरै माया गर्नुभयो। उहाँहरू सबैलाई सम्मान छ। के भन्नुहुन्छ?
अहिलेसम्म सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली मनहरूले, सहयोगी मनहरूले आफू सक्दो सहयोग गरेर अहिले मेरो श्रीमतीलाई अहिले बोल्न सक्ने, कुरा बुझ्न सक्ने अवस्थामा ल्याउनु भएको छ। अहिले धेरै ठिक छ उनको स्वास्थ्यमा। अहिले रोग भनेको अब कुनै छैन। औषधिहरू पनि डाक्टरले सबै बन्द गर्नुभयो। हामीले अब यहीँ पर्सि शुक्रबार हामीले उनलाई हस्पिटलबाट डिस्चार्ज गरेर घरमा लाँदैछौँ। अब उहाँहरूलाई अहिलेसम्म सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मन तथा आशीर्वाद दिनुहुने सम्पूर्णहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हितकुमारी गुरुङ, अशोक गुरुङ पर्वत हाल युकेबाट विभिन्न ठाउँमा पठाउँदा 7,000 विनोद खड्काको जीवन सङ्गिनी अनिता खड्काको लागि भन्नुभएको थियो भने दिलमाया बराल आरु खड्का पोखराबाट 2,000 मध्ये 1,000 कृष्ण कणेललाई र 1,000 आहना खड्कालाई दिनुहोला भन्नुभएको रहेछ। कति माया गर्नुहुँदो रहेछ, 2,000 दिया उसलाई र मलाई। हेर्नु त, कलाकार आहना खड्कालाई दिनुहोला भन्नुभयो। मैले फेरि पत्ता लगाउन सकिनँ, अनि सोधेको त विनोदको छोरी आहना। धेरै धेरै धन्यवाद छ। यो पैसा तपाईँले यति राम्रो गर्नुभएको छ, 20,000 म फेरि 2-3 दिनका काटेर अर्को चेक पठाइदिन्छु है बाबु। इन्द्राणीबाट।
ल हस्, धन्यवाद। तपाईँले गरेको काम एकदम सराहनीय छ, सबैले प्रशंसा गर्नुभएको छ र अघि आगामी दिनहरूमा पनि यस्तै दुखी गरिबहरूको सहारा बन्दै जानुहोला। एउटा जिउँदो भगवान् बन्नुभएको छ। तपाईँको यो भरोसा कहीँबाट गुम्न पाउने छैन, सम्पूर्णले आशा गर्नेछन् र आगामी दिनहरूमा पनि धेरै धेरै प्रगति गर्दै जानुहोला। शुभकामना छ।
बागलुङ बिउकी मृगौला पीडित कल्पना छेत्रीको लागि इन्द्रेणी मार्फत आएको रकम 15,000 छ। सञ्जय रेग्मी पर्वत कुस्मा हाल नर्थ क्यारोलिना अमेरिकाबाट अन्य 17 जना साथीहरू मिलेर 1 लाख पठाउनु भएकोमा विभिन्न ठाउँमा दिएर कल्पना छेत्रीको लागि भनेको 15,000 आज दिँदैछौँ। पहिला आउनुभएको थियो, कहिले?
20,000 हरियाली पार्टी प्यालेसमा दिएको थियौँ होइन, 15 आएछ। ए लाउनुहोस् बहिनी। दोलखा भीमेश्वर नौका मृगौला पीडित केशर बहादुर श्रेष्ठको लागि इन्द्रेणी मार्फत 45,000 आएको छ, त्यो पैसा हामी हस्तान्तरण गर्दैछौँ। भिजन राई र ताप राईको अग्रसरतामा सम्पर्कमा रहनुहुने UK Queens Gorkha engineer shift 4 ट्रेनिङका सदस्यहरूबाट एकमुष्ट 45,000 मृगौला पीडित केशर बहादुर श्रेष्ठको लागि पठाउनु भएको छ। तपाईँ पहिला आउनुभएको थियो कि नै?
हजुर सर, म चाहिँ पहिला बौद्ध कार्यक्रममा चाहिँ हजुरहरूले मलाई 3 लाख।
हो, पहिला तपाईँलाई 3 लाख हामीले बौद्ध पदम श्रेष्ठकोमा होइन र?
हजुर सर।
आज के भन्नुहुन्छ
अहिले चाहिँ अब सम्पूर्णलाई नमस्कार। मैले चाहिँ सहयोग गर्नेहरूलाई मैले चाहिँ अहिले मृगौला फेर्न लागेको छु। 9 महिना भयो प्रोसेस गरेको, त्यो मुटुमा इन्फेक्सन आएर चाहिँ अहिले रोकिराखिदिएको छ। अब 2-3 महिनामा हुन्छ होला सर।
बाबु? ए के भन्नुहुन्छ?
सम्पूर्ण विदेशी दाजुभाइहरू सहयोग गर्नेहरूलाई सबैले धन्यवाद। आगामी दिनहरू पनि सहयोग गरिदिनु होला। म जस्तो बिरामीहरू धेरै हुनुहुन्छ। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद सर।
गायक अमृत सापकोटाको लागि आएको पैसा हामीले हस्तान्तरण गर्दैछौँ। उहाँलाई 8,000 आएको छ। खिना कमरको नेतृत्वमा अमेरिकाको पेन्सिल्भेनिया र ओहायो सिन्सिनाटीबाट बसोबास गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूबाट 57,195 पठाउनु भएकोमा इन्द्राणी विक्रम सुनार भाग्य नेउपाने लगायतको लागि पठाउँदा 5,000 अमृत सापकोटाको लागि। अघि पनि पढाएको थियौँ यो नाम, अहिले पनि पढ्न पर्यो। जोरदार ताली दिउँ। इन्द्रमाया गौतम सहित सपरिवारले अमेरिकाबाट 23,587 मध्ये आयुषा गौतम विभिन्न पीडितलाई पठाउँदा 2,000 गायक अमृत सापकोटाको लागि। स्वर्गीय बुवा मनोहर शर्मा घिमिरे तथा स्वर्गीय आमा सावित्री घिमिरेको सम्झनामा छोरी इन्दिरा अधिकारीको नेतृत्वमा सपरिवार लमजुङबाट विभिन्न पीडित हेलम्बु मनाङलाई पठाउँदाखेरि 1,000 अमृत सापकोटाको लागि। जम्मा रु 8,000 अमृत सापकोटाको लागि छ। जोरदार ताली। यो 8,000 कलाकारको हुँदा उसमा राख्दैनौँ तपाईँको। जोरदार ताली। हजुरको नाम के हो?
हरिमाया कार्की, घर झापा।
घर कहाँ हो? कस्तो लाग्यो आज?
राम्रो लाग्छ, सधैँ इन्द्रेणी हेर्छु, तपाईँलाई राम्रो गर्छ।
हरिमाया कार्की थापा जमकबाट जङ्गवीर परसाई, गङ्गी परसाई, स्वर्गीय पितृहरू बखतबहादुर परसाई, रुद्रबहादुर परसाई, पदमबहादुर परसाई, आमा सावित्री परसाई, त्यसै गरी सानी आमा नर्मदा परसाई र चन्द्रबहादुर कार्की श्रीमान लगायत सम्पूर्ण बहिनी दमन्ता, देउमाया लगायत सबै पितृहरूको स्वर्गमा बास होस् भन्दै उहाँले जम्मारू 12,000 छ। उहाँले पितृहरूको नाममा दुखी पीडितलाई 6,000, कृष्ण कणेललाई 2,000, स्टुडियोलाई 2,000 अनि मेरो थोरै सहयोग दिन चाहन्छु भन्नुभएको छ। उहाँलाई जोरदार ताली। 6,000 दुखी पीडितलाई 12,000मा 2,000 कृष्ण कणेल, 2,000 स्टुडियो, 2,000 व्यवस्थापन भनेर दिनुभएको छ। जोरदार ताली। को हो कविता कटुवाल?
मेरो छोरी।
कविता कटुवालको जन्मदिनको अवसरमा रु 2,000 दुखी गरिबको लागि जोरदार ताली। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। हजुरको नाम के हो आमा?
शकुन्तला केसी,
शकुन्तला केसी। घर नि?
चापागाउँ,
ललितपुर चापागाउँ। कति वर्षकी हुनुभयो?
78।
78 रहेछ। 78 वर्षकी शकुन्तला केसी आमा आउनुभएको छ। उहाँको नाति अङ्कित केसी, त्यसै गरी उहाँको ठेगाना चापागाउँ सल्यान गोदावरी नगरपालिका 10, छोरी सत्यदेवी, चन्दा र बिन्दाको उपस्थिति भएको छ। तपाईँ हो सत्यदेवी कि बिन्दादेवी?
सत्यदेवी।
म बिन्दा। म चन्दा।
ओहो, सत्य बिन्दा चन्दा रहेछन् तिनवटा दिदी बहिनी। यस्तै राम्रीसँग बस्दा निकै खुसी भइनी। उहाँहरूले मेरो पितृ बुवा भरतबहादुर बोगटी, आमा ठुली आमा दाजु बसन्तबहादुरको सम्झनामा अनि श्रीमान कृष्णबहादुर केसीको सम्झनामा दुखी गरिबहरूको लागि 30,000, कृष्ण कणेललाई 5,000, इन्द्राणी टिमलाई 20,000, इन्द्राणी व्यवस्थापनलाई 20,000, गौशालालाई 5,000 अनि छोरीहरू सत्यदेवी, चन्दा, बिन्दा अनि नाति अङ्कितको तर्फबाट 5-5 हजार जम्मा गरेर रु 1 लाख सबै आएर 1 लाख दिँदै हुनुहुन्छ। जोरदार ताली, जोरदार ताली।
मम्मी बल्ल बल्ल कोरोनाले बाँचेर आइसकेको छ होइन। हामीले अब माया मारा मम्मी कोरोनाले बाँचेर आइस्या छ, कृष्णसँग भेट हुन पाइस्या छ। आकाश राम्रो ताराले, धरती राम्रो हजुर हुनाले। आकाश राम्रो ताराले, धरती राम्रो हजुर हुनाले।
आकाश राम्रो ताराले यति राम्री हेर्छन् साराले, सत्यदेवी थापा इमाडोल ललितपुरबाट रु 5000
चाहिँ नि मेरो बुवाको नाम कृष्णबहादुर,
स्वर्गीय कृष्णबहादुर केसीको नाममा,
ससुरो नारायण के
ससुरा नारायण थापा लगायत सम्पूर्ण पितृको नाममा दुखी पीडितको लागि जोरदार ताली। ओके, लील बहादुर विष्ट र रोमकला विष्ट। बुवा कति वर्षको हुनुभयो?
म 80।
तपाईँ कति वर्षको?
76।
76। अनि के भन्नुहुन्छ आज?
अब बुवा आमा मतलब मृत्यु भएका पितृहरू और सासू ससुरा।
कहाँदेखि आउनुभएको तपाईँ?
अर्घाखाँची जिल्ला भूमिका नगरपालिका वार्ड नम्बर 8।
अर्घाखाँची जिल्ला भूमिका नगरपालिका वार्ड नम्बर 8बाट आउनु भएको छ। लीलबहादुर विष्ट र रोमकला विष्ट आज रमाइलो हेरेर जानुपर्छ। कस्तो लाग्यो अघि इन्द्रेणी?
साह्रै राम्रो लाग्यो।
यहाँ आएर धेरै फरक पर्यो होइन, हजुरलाई धेरै दुःख रहेछ भन्ने देखियो।
आमा र बुवालाई जोरदार ताली। उहाँले सबै पितृहरूको नाममा जम्मा 59,000 उहाँले ल्याउनु भएको छ। 59,000मा कृष्ण कणेललाई 2,000, कृष्ण बजगाईलाई 1,000, मोहनमायालाई 1,000, भूमिका बयकलाई 1,000, शर्मिलालाई 1,000, छत्रसाईलाई 1,000, कृष्ण गन्धर्वलाई 1,000, युवराज चौलागाईलाई 1,000, पशुपतिको गाईलाई 5,000, पीडितहरूलाई 20,000, इन्द्रेणीको स्टुडियोलाई 5,000, क्यान्सर पीडितलाई 20,000 भनेर ल्याउनु भएको छ। उहाँलाई जोरदार ताली। उहाँको छोरा मृगौला फेल भएर बित्नु भएको रहेछ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। उहाँले रु 10,000 उहाँको तर्फबाट दिनुभएको रहेछ। उहाँलाई धेरै धन्यवाद। छोरा कमल बाबा, छोरा सिंह, आमा रविला, सासू सबैलाई हामी, ससुरा सबैलाई हामी सम्झन्छौँ।
बाबुलाई भेट्न मलाई साह्रै रहर लागेको थियो, बल्ल पुरा भयो मेरो काम। अब अरू त म के गर्न सक्छु र है।
नाम के हजुरको?
सीता कार्की हो, रामेछाप सुनर पानी हो, रामेछाप
घर कहाँ? रामेछाप कहाँ? रामेछाप सुनापानीबाट सीता कार्की आउनुभएको छ। आफूलाई चप्पल छ कि छैन?
छ।
हो, रु 2,000 कसलाई दिएँ मामा?
यो हजुरलाई, यो छोराको नाममा पितृमा।
हस्, जोरदार ताली। रु 2,000 आमाले। नाम के हो हजुरको?
मेरो गजेन्द्र बहादुर सुयल,
गजेन्द्र बहादुर सुयल। घर कहाँ हो?
तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 9।
गजेन्द्र बहादुर सुयाल, तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 9। के भन्नुहुन्छ आज, कस्तो लाग्यो?
म तपाईँ यहाँ कलाकारहरू हुनुहुन्छ जति हुनुहुन्छ नि, थोरै सहयोग दिन आएको। म असहायलाई होइन, कलाकारहरूलाई। यो वाद्यवादनमा बस्नुभएको म अहिले 5-7 वर्ष भयो यो टिभी मात्रै हेरेर बस्छु। म रोगी मान्छे हो, तपाईँहरूले गरेको काम हेरेर बसेको छु। सबैलाई मैले तौलेको छु। म टिचर, म टिचर रिटायर भएको मान्छे हो। त्यस हुनाले चाहिँ सबैलाई तौलेर बसेको छु। तपाईँसँग अहिले पुस ताका त्यहाँ भित्री मण्डपमा हात मात्रै मिलाएको थिएँ, याद छ
मैले झुक्क्याएर छु, सरी, अहिले सम्झिएँ।
है? म बोल्ने विचार थियो बद्री पङ्गिनीसँग, तपाईँसँग बोल्ने विचार थियो, बद्री पङ्गिनीसँग देखादेख भयो, बोलचाल भएन, तपाईँसँग हातसँग मिलाएँ। यो हाम्रो लोक भाका, लोकगीत, लोक संस्कारलाई तपाईँले बचाउनु भयो, विश्वमा चिनाउनु भयो नेपाललाई यो भाका लयले। अनि त्यसमा अहिले फेरि आएर चाहिँ नि तपाईँले जुन जुन अलपत्र परेका चाहिँ लासहरू छ त्यसलाई व्यवस्थापन गर्न अहिले भर्खर यहाँ म त्यहाँ सुनेर हेरिरहेको छु, त्यो पनि गर्नुपर्छ। बहुत ठुलो राम्रो काम हो। त्यसको लागि तपाईँले जुन काम गर्नुभएको छ, तपाईँ लगायत इन्डियन टिम सबैलाई धन्यवाद दिन्छु। र म 10,000 रुपियाँ यो टिमलाई,
सम्पूर्ण टिमको लागि। हस्
असहायलाई होइन, कसैलाई बढी होइन, कसैलाई घटी होइन, बराबर सबैलाई पैसाले तिरेर सकिन्न तपाईँहरूको त्यो सेवा।
हस्, इन्द्रेणी टिमको लागि उहाँले रु 10,000, जोरदार ताली। हस्, नमस्कार। नाम के हो आमा? ढोक छ है।
भाग्य मान्ने भएछ। मेरो छोरो फागुन 4 गते बितेको।
के नाम हजुरको?
मेरो डिलकुमारी गुरुङ हो।
घर कहाँ?
मेरो बुटोल हो।
बुटोल हो। बुटोलदेखि नै आउनु भएको हो। उहाँको छोरा फागुन 4 गते निधन भएको रहेछ। उहाँको आत्माको चिर शान्तिको कामना गर्छौँ। के हो छोराको नाम?
मनबहादुर गुरुङ।
मानबहादुर गुरुङ। अनि तपाईँलाई कसले ल्याएर आउनुभयो?
मेरो नातिहरू नातिनीहरू यहीँ काठमाडौँ छ कि। आउन त म आएर एक महिना भइसक्यो, यहाँ आउने फुर्सदै खोज्दा खोज्दा खोज्दै धेरै समय लाग्यो। 15,000 छ, 2,000 गौशालालाई, 3,000 त्यो इन्स्टिट्युटलाई, 10,000 त्यो दुखी गरिबलाई।
दुखी गरिबलाई 15,000 छ, 2,000 गौशालाका गाईलाई समात्नुसम्म, 2,000 गौशालाका गाईलाई, 3,000 स्टुडियोलाई, 10,000 दुखी गरिबको लागि। जोरदार ताली, आमालाई हृदयदेखि सम्मान छ। के भन्नुहुन्छ? नाम के हो आमा?
मिना कुमारी साई।
के अरे?
मिना कुमारी साई।
मिना कुमारी साई। कहाँबाट आउनु भएको?
रुकुमबाट।
रुकुम कुन ठाउँबाट?
खलङ्गा।
रुकुमको खलङ्गा घर हो। आज कस्तो लाग्यो?
बिरामी भइकन आया बाबु, 3-4 महिना भयो मुटुको बिमार छ। हजुरलाई देख्नु पनि आया।
रुकुमदेखि बिरामी भएर आउनु भएको छ, तपाईँलाई देख्छौँ।
4 महिना भयो बाबु।
मैले केही सहयोग गर्नुपर्छ तपाईँलाई?
नै गर्नु पर्दैन।
हस्, धेरै धेरै धन्यवाद छ।
5,000 हजुरको यो मन्दिरलाई, 1,500 उसलाई कृष्णलाई, 1,500 उसलाई मनमायालाई।
1,500 मनमायालाई, 1,500 कृष्णलाई, 2,000 पशुपतिका गाईलाई अनि 5,000 स्टुडियोको लागि 10,000। जोरदार ताली।